नमस्कार, कार्यक्रम बिराट बहसमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। समसामयिक विषयवस्तुमा आधारित भएर प्रसारण हुने कार्यक्रम बिराट बहस हरेक हप्ता ठिक यसै समय र यसै बारमा तपाईँ समक्ष एक घन्टाको लागि प्रस्तुत हुने गर्छ। यदाकदा भने हामी तपाईँको चासो र सरकारको विषयलाई आजको बसाइको विषयवस्तु बनाएर अथवा कार्यक्रम बिराट बहसको बसाइको विषयवस्तु बनाएर कुराकानी गर्ने गर्छौँ। आज हामी त्यस्तै एउटै समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित भएका छौँ। आजको विषयवस्तु अथवा आजका अतिथिसँग हामी कुराकानी गर्नका लागि हामीले स्टुडियोमा मोरङ क्षेत्र नम्बर 1 ख का प्रदेश सभासद माननीय उपेन्द्र प्रसाद घिमिरे, उहाँ अहिले हालै मात्रै निर्वाचन आयोगमा दर्ता भएको नेकपा एकीकृत समाजवादीका सभासद हुनुहुन्छ। मोरङ क्षेत्र नम्बर 1 ख का प्रदेशतर्फका सभासद। उहाँसँग आजको बसाइमा समसामयिक विषयवस्तुमै आधारित भएर कुराकानी गर्ने जमर्कोका साथ हामी यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। उहाँलाई लिएर यो पार्टी दर्ता गर्नुको औचित्य अनि समग्र यो पार्टीसँगै सम्बद्ध अन्य थुप्रै तपाईँकै चासो र सरकारको विषयलाई समेटेर मेरो चासोसँग मिसाएर कुराकानी गर्नको लागि आज उहाँलाई स्वागत गर्न चाहन्छु कुराकानीमा। माननीयज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम, धन्यवाद।
पहर यत्तिकै छ, तर तपाईँहरूको दौडधुप त्यत्तिकै छ,
यति दौडधुप अझ बढ्न थालेछ अहिले।
बढ्न थाल्यो। यो सुरुको अब मैले कार्यक्रमको पृष्ठभूमि पनि मैले भनिसकेँ, पार्टी दर्ता हुनुको औचित्यको कुरामा तपाईँहरू एमालेबाट फुटेर अथवा चोइटिएर जानुभएको हो कि नेकपा एमाले फुटेको हो, यसको बारेबाट म आजको बसाइको कुराकानी सुरु गर्न चाहेँ।
अब यहाँहरूको टेलिभिजन मार्फत मैले भन्दाखेरि चाहिँ एमाले फुटेको पनि होइन, एमाले चोइटेको पनि होइन, यो चाहिँ हामीले एमाले भित्र विद्रोह गरेको हो। विद्रोहको रूप चाहिँ आज के अरे एउटा पार्टी विभाजन भए जस्तो, पार्टी फुटे जस्तो, अलग हिसाबको जस्तो देखिएको छ। तर हामीले कम्युनिस्ट पार्टीलाई फेरि पुनर्गठित गर्नका लागि कम्युनिस्ट आचरण अन्तर्गत नेकपा एमाले चल्न सकेन, नेकपा एमालेको नेतृत्व चल्न सकेन, नेकपा एमाले जे अपेक्षा जनताले अपेक्षा गर्नुभएको थियो त्यो अनुसार काम गर्न सकेन र जनताका दैनन्दिन समस्याहरू जस्ताको तस्तै भयो भनेर हामीले विद्रोह गरेर फेरि पार्टीलाई एकीकृत गर्दै जाने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै जाने र असल मानिसहरू न्यायको पक्षमा, समानताको पक्षमा उभिने मानिसहरूलाई एकीकृत गरेर चाहिँ जानका लागि हामीले नेकपा एकीकृत समाजवादी गठन गरेर एमालेबाट विद्रोह गरेर आज हामी यो पार्टी बनाएर अगाडि बढिरहेको कुरा यहाँहरूको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
तपाईँहरू चोइटिनु भएको भने फुटेको होइन, विद्रोह गरेको।
विद्रोह गरे।
विद्रोह गर्नको लागि आधार कस्ता कस्ता चाहिँदा रहेछन्?
यस विद्रोहको आधार त पछि देखिने विषय हो। हेर्नुहोस्, आधार भनेपछि विद्रोह गर्ने आधार त जुन पार्टीमा हामी आबद्ध भएका थियौँ त्यो पार्टीले कम्युनिस्ट पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टीको नामबाट कम्युनिस्ट पार्टीको नाम राखिसकेपछि कम्युनिस्ट पार्टीले अङ्गीकार गरेका सिद्धान्तहरू, प्रतिपादन गरेको विषयहरू अथवा रणनीति, अल्पकालीन दीर्घकालीन रणनीतिहरू पुरा नहुन थालिसकेपछि जनताका दैनन्दिन समस्या, हामी त राजकीय पार्टी नेकपा एमाले संसदमा सरकारको चाहिँ करिब करिब 2/3 नजिक पुगेको पार्टी, त्यो पार्टी चाहिँ स्खलनतर्फ त्यहाँको त्यो नेतृत्वले, त्यो पार्टीभित्रको नेतृत्वले चाहिँ कम्युनिस्ट आचरणभन्दा विपरीत काम गर्न थालिसकेपछि हामी त्यसबाट चाहिँ विमुख भएर पटक पटक हामीले सदनमा, संसदमा, जनताको बिचमा हरेक कुरा उठायौँ। तर ती कुराहरू एउटा व्यक्ति चाहिँ सर्वे सर्वा, म नै सर्वे सर्वा हो, अहङ्कारले घमण्डले पार्टी भनेकै म यो निर्णय भनेको मैले गर्ने हो भन्ने कम्युनिस्ट पार्टी, कम्युनिस्ट विधि पद्धति सिद्धान्त छोडिसकेको भएको हुनाले हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ र अहिले हामी त्यो विद्रोहमा ती कुराहरू पनि हामी उठाउन लागिरहेका छौँ। ती जुन विषयले जनतालाई छोएन, जुन विषयले जनताहरूको चाहिँ मनभित्र पस्न सकिएन, ती विषयहरू लिएर हामी जनताको बिचमा जाँदैछौँ।
जनताको बिचमा जानुभन्दाका अघिका कुराहरू त अब विद्रोहका आधारहरू तपाईँले बताउनु भयो। नेकपा तत्कालीन तपाईँहरूको पार्टी, तपाईँहरू जहाँ जुन पार्टीबाट अहिले विद्रोह गरेर यता आउनु भएको छ, समाजवादी दर्ता गर्नुभएको छ, तपाईँहरू बसेको पार्टीभित्र तपाईँहरूले विद्रोह गर्ने आधार देख्नुभन्दा तपाईहरुलाई विद्रोह गराएर आफ्नो स्वार्थ लुटेर सरकार चलाउनको लागि अथवा नेकपा एमालेको सरकार ढाल्नको लागि जसले जुन एउटा पक्ष, जुन गुट, जुन समूह तयारी थियो उसलाई सहयोग पुग्ने गरी तपाईहरु होइन, उनीहरूले चाहिँ तपाईहरुलाई विद्रोह गराएको हो भनेर जनताले सोधिरहेका छन् अथवा जनताको एउटा बुझाइ छ। यसमा चाहिँ के भन्नुहुन्छ? तपाईहरुले विद्रोह गराए होइन, कसैले विद्रोह गरायो हो तपाईहरुलाई भनेर?
यस विषयमा मेरो अब त्यो त बुझाइ आफ्नो हुन्छ, कसैले चाहिँ भन्न सकिँदैन। हामीले आफ्नो पार्टीको सरकार थियो, आफ्नो पार्टीको चाहिँ हाम्रो त पार्टी केले पार्टीको विधान छ, पार्टीको रणनीति छ, कार्यनीति छ। हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता, कम्युनिस्ट पार्टीको चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता छ, लेनिनवादी सङ्गठनमा ढाँचामा हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। र पार्टी चाहिँ राजकीय पार्टी नेकपा एमालेको दुई तिहाई नजिकको सरकार भए सरकार सञ्चालन गर्दा जनताका दैनन्दिन समस्याहरूदेखि लिएर जनताका प्रगतिशील सुधारका कामहरू, राष्ट्र निर्माणका कामहरू गरेर सँगसँगै लिएर जानुपर्ने विषयहरू जुन थिए त्यो हाम्रो नेतृत्वले, हाम्रो चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष चाहिँ के अरे तात्कालीन समयमा पार्टीको अध्यक्ष चाहिँ हुनुहुन्थ्यो, उहाँ आफै प्रधानमन्त्री हुनुभयो, पार्टी एकीकरण भयो। तर हामीले के कुरा चाहिँ बुझेनौँ त्यहाँबाट भने जनताका दैनन्दिन समस्याका कामहरू भए कि भएनन्। दिनैपछि बिसौँ लास चाहिँ विदेशबाट नेपालीहरू चाहिँ विदेश गएर उहाँहरूको लास चाहिँ नेपालमा आइरहेछ। एउटा चप्पल नलाउने मानिसहरू चाहिँ खालि चप्पल जनता बाटोमा हिँडेको छ र उसको जीवनस्तरमा कुनै परिवर्तन आउने कार्यक्रम हामीले गर्न सकिरहेको छैनौँ। एउटा चाहिँ भारी बोक्ने किसानको मजदुरको कुनै काम हामीले चाहिँ उसको जीवनमा परिवर्तन आउने काम हामीले गर्न सकेका छैनौँ। अनि ढ्वाङ चाहिँ मैले धरहरा बनाएँ, मैले रानी पोखरी बनाएँ भनेको भरमा त्यस्तो चाहिँ भएको हुनाले हामी त्यतिखेरै भित्र हामी जहाँ चाहिँ एउटा जनप्रतिनिधिको रूपमा जहाँ थियौँ त्यहाँबाट हामीले विद्रोह सुरु गऱ्यौँ। हुँदा हुँदा आज चाहिँ कम्युनिस्ट पार्टीको शैली, कम्युनिस्ट पार्टीको पद्धति, कम्युनिस्ट पार्टीको विधि अन्तर्गत नेकपा एमाले चढ्न छोडेको हुनाले, कम्युनिस्ट पार्टी जनताका दैनन्दिन समस्याका समाधान गर्ने विषयहरू चाहिँ उसले छोडिसकेको हुनाले, त्यो मार्गदर्शक कम्युनिस्ट मेनिफेस्टो अन्तर्गतको मार्गदर्शक सिद्धान्त उसले छोडिसकेको हुनाले हामीले विद्रोह गऱ्यौँ र हामी सोही अनुसार अगाडि बढिरहेको कुरा म यहाँलाई अनुरोध गर्छु।
त्यही त विद्रोह तपाईँले जुन गुनासो गर्नुभयो, सरकारले कुनै पनि जनताको पक्षमा काम नगरेको, सरकारलाई टिकाउने भन्दा पनि सरकार आफू कसरी टिक्ने भनेर प्रधानमन्त्री अथवा पार्टीका तत्कालीन अब आफू बसेको पार्टीको अध्यक्षले विभिन्न मैमत्ता खालको काम गरेकोले गर्दाखेरि त्यसबाट हामीले विद्रोह गरे हौँ भनेर तपाईँले भनिरहँदा अहिले तपाईँहरू त्यतिखेर तत्कालीन अवस्थामा 60% भन्दा बढी सांसद लिएर फुट्न लाग्दा तपाईँहरूको जुन अवस्था अभिगत थियो, अहिले तपाईँहरू चाहिँ 20%मा आधारित रहँदाखेरि अनि 20%भन्दा तल पुग्न सक्ने अवस्थालाई आकलन गरेर सत्तारूढ पार्टी अहिले जो अहिले नेपाली काङ्ग्रेसको जुन गठबन्धनको सत्ता भनौँ न, गठबन्धनको सरकार छ, उसले अध्यादेश ल्याएर 20%सम्म चाहिँ आउँछ कि, यसमा चाहिँ दर्ता गर्न सकिन्छ कि, त्यतिसम्म चाहिँ सांसद योसँग हुन्छ कि, अनि दर्ता गर्न सजिलो होस् निर्वाचन आयोगमा भनेर अध्यादेश ल्याएर चाहिँ तपाईँहरूलाई सजिलो पारेर यो पार्टी दर्ता गराउनु भयो हो नि भनेर मैले तपाईँलाई चाहिँ दोष लगाएँ भने म गल्ती हुन्छु?
हजुर,
तपाईँको विद्रोहले त खोइ त नेकपा एमाले तपाईँहरूको विद्रोहले के असर पर्यो?
यस्तो
बल त कहाँ पुग्यो भने तपाईँहरूले अहिलेको गठबन्धन सरकारलाई चाहिँ तपाईँहरूले सजिलो पुर्याइदिनु भयो, असर कसैलाई परेन, केही पनि तपाईँहरूको विद्रोहले केही पनि असर परेन भन्ने खालका कुराहरू घाइँघुइँ उठ्छन्। गल्ती तपाईँहरूको हो भन्ने खालको कुरा छ।
यस्तो छ, ठिक छ। यो त पछि भविष्यमा कुनै पनि कुराको चाहिँ कम्युनिस्ट पार्टीमा के हुन्छ भने हामीले चाहिँ गत विगतका कामहरूको समीक्षा गर्ने, आज भविष्यमा यस्तो गर्छौँ भनेर योजना बनाएर अगाडि बढ्ने। हाम्रो सङ्गठन चाहिँ लेनिनवादी सङ्गठनमा ढाँचा अन्तर्गत पार्टीको मार्गदर्शक सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्ने पार्टी कम्युनिस्ट पार्टी भनेको त्यस्तो हुन्छ। तर नेकपा एमालेमा त्यो सबै विचलन भएको कुरा मैले अघि जाहेर यहाँलाई गरिसकेको छु, निवेदन गरिसकेको छु। र अहिले हामी गठबन्धन चाहिँ किन भन्ने खालको मोडलबाट यहाँले चाहिँ प्रश्न उठाउनु भएको छ। गठबन्धन त आज चाहिँ देशमा हामीले संविधान बनायौँ, संविधानको रक्षाका लागि 5 वर्षको निर्वाचन, 5-5 वर्षमा निर्वाचन हुने एउटा प्रणालीको स्थापित गर्ने संविधानमै त्यो व्यवस्था गऱ्यौँ। आवधिक निर्वाचन गर्ने, बिचैमा त्यो निर्वाचनलाई चाहिँ तहस रहस नगर्ने गरी हामीले चाहिँ त्यसलाई एउटा प्रणालीको स्थापना गरेका थियौँ। त्यसलाई तहस रहस गर्ने गरी कोही नेतृत्वले सनकको भरमा चाहिँ त्यसलाई विध्वंस बनाउने काम गर्छ भने यो विद्रोह, त्यस कारणले त्यो चाहिँ अरू मन मिल्नेहरूको बिचमा एकाकार भएर विद्रोह हुन्छ। परिणाम त आज हामीले गल्ती गऱ्यौँ या राम्रो गरिरहेछौँ, परिणाम पछिल्लो पिँढीले देख्ने हो। कम्युनिस्ट पार्टीका सच्चा यिनीहरू चाहिँ सिपाही रहेछन् या खराब गर्दा रहेछन् भन्ने कुरा पछिल्लो पिँढीले मूल्याङ्कन गर्ने हो। समीक्षा त्यतिखेर हामी गर्छौँ जतिखेर हामी कम्युनिस्ट पार्टीमा समीक्षा गरेर अगाडि बढ्ने विषयहरू निरन्तर रूपमा हुन्छ। र हामी पनि यो हामीले अहिले तत्कालीन निर्णय गर्दा अहिले गठबन्धनको सरकार छ, लोकतान्त्रिक अभ्यासमा लागेका पार्टीहरूको बिचमा हामीले गठबन्धन गरेर देशको संविधानको रक्षाका लागि देशको संसदलाई चाहिँ 5 वर्ष टिक्ने एउटा संवैधानिक प्रावधान अन्तर्गत चाहिँ जुन समय छ त्यो समयभरि संसद चल्नुपर्छ भनेर चाहिँ गर्नका लागि हाम्रो नेताहरूले त्यो निर्णय गर्नुभएको छ। आज गठबन्धन लोकतान्त्रिक अभ्यासका गठबन्धनकामा आउने अन्य राजनीतिक दलहरूसँग हाम्रो सहकार्य गरेर अगाडि बढ्छौँ। जुन नेकपा एमाले तत्कालीन केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले अहङ्कार, घमण्ड, दम्भको कारणले विध्वंस मचाउन आँटेको कुरालाई रोक्नका लागि आज यो गठबन्धन भएको छ। यो कुरा हामी जनताको बिचमा पटक पटक अथवा तलसम्म लिएर जान्छौँ र उहाँहरूलाई बुझाउने प्रयास गर्छौँ।
बुझाउने प्रयास गर्नुहुन्छ। विद्रोह गर्नुको उद्देश्य त्यताबाट हामी पुरा गर्छौँ भन्नु खोज्नुभयो। तपाईँहरूले विद्रोह गर्नुभयो, तर जसले रुखको पात पो झर्या हो त, रुखको पात झर्ने बित्तिकै रुखलाई केही असर पर्दैन नि। एउटा पाकेको फल एउटा बोटबाट झर्दाखेरि त्यो बोटलाई के असर हुन्छ भनेर आरोप लगाइरहँदाखेरि निफन्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो, टन्टै साफ भयो। यस्ता कुराहरू सुनिरहँदा तपाईँहरू साँच्चै घुरै हुनुहुन्थ्यो, तपाईँहरू साँच्चै घुर हुनुहुन्थ्यो। तपाईँहरूको लागि घुर ल केपी ओली मात्रै, अध्यक्ष केपी ओली मात्रै तपाईँहरूको लागि घुर सुनिन्छ। केपी ओली बाहेकको पार्टी भए एमाले भएदेखि हामी त्यहीँ हुन्थ्यौँ, तर तपाईँहरूको लागि ऊ मात्रै घुर, तर उसको लागि चाहिँ तपाईँहरू सबै घुरै गुरु हुनुभएछ नि त।
मैले यहाँको टेलिभिजन मार्फत मैले कसैलाई पनि गाली गरेर, गलोज गरेर अथवा
गालीको राजनीति त अब
गरेर चाहिँ अर्थ छैन। मैले गर्दिनँ पनि। उहाँहरूको बिचमा एउटा हिजोसम्म उहाँहरू तात्कालीन नेकपा एमालेको सम्मानित नेताहरूको बिचमा उहाँले पनि योगदान गर्नुभएको छ।
झाँक्रीजी र केपीजीको त परिरहन्छ।
मान्छेमा मनोवृत्ति भन्छ यसलाई, मनोवृत्ति चाहिँ कहिलेकाहीँ खराब मनोवृत्ति आउँछ हो। केपी ओलीले 14 वर्ष जेल बस्नु भएको छ, उहाँले चाहिँ मार्क्सवादी दर्शनको बारेमा व्याख्या गर्नु भएन। हामीले धेरै ठाउँमा उहाँको प्रशिक्षण पनि हेऱ्यौँ, सुन्यौँ, उहाँको भाषणहरूमा पनि हामी सुन्छौँ। म यहाँहरूको टेलिभिजन मार्फत आज नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीलाई म चाहिँ के अरे अनुरोध पनि गर्न चाहन्छु, मैले सल्लाह पनि दिन चाहन्छु। उहाँले यो गाली गरेर यो पात झरेको, फल झरेको शब्दहरूले उहाँलाई नै भोलि पोल्नेछ होइन। यो कुरा म उहाँहरूको बिचमा पुरै तिक्तता महसुस हुने गरेको म भन्न पनि चाहन्न। तथापि हामी के हो भने एउटा कम्युनिस्ट पार्टीको लिडर जो देशको प्रधानमन्त्री हुन्छ त्यसले बोलेको कुरा चाहिँ अन्तर्राष्ट्रिय एजेन्डा बन्नुपर्छ। आज देशको प्रधानमन्त्री कम्युनिस्ट पार्टीको लिडरले बोलेको कुरा ठोरीमा राम जन्मेका छन् भनेर चाहिँ उहाँ बोलिरहनु भएको छ। उहाँ चाहिँ पशुपतिमा जलप लगाउनका लागि सुनको जलप लगाउने कुरा ल्याउनु भएको छ र श्रीमान श्रीमती भएर चाहिँ उहाँ के अरे पूजा आएर हनुमानको पूजा गरेर ठोरीमा राम मन्दिर बनाउनका लागि चाहिँ उहाँ हिँड्नुहुन्छ भने उहाँले त उहाँको सिद्धान्तमै स्खलन भएको देखियो। त्यस कारणले उहाँले भनेको कुरा, उहाँले चाहिँ पात झर्दैछ अथवा फल झर्दैछ, पहेँलो भएर पात झरेको कुरा भन्ने विषय त्यत्रो चाहिँ प्रमुखताका साथ आउँछ जस्तो मलाई लाग्दैन। उहाँले कम्युनिस्ट पार्टीको आदर्श, कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट पार्टीको चाहिँ नीति, कार्यक्रम, विचार जे कुरा थियो त्यो कुरा नै उहाँले छोड्नुभयो, छोडेर आउनुभएको थियो र त्यो कुरा हामीले त्यहीँबाट विद्रोह गऱ्यौँ, त्यहीँभित्र बसेर पनि विद्रोह गऱ्यौँ। आज हामी त्यहाँभित्र बस्न सक्ने अवस्था रहेन। विद्रोहको एउटा रूप आज हामीले चाहिँ अन्य कम्युनिस्ट पार्टीहरूलाई, अन्य कम्युनिस्ट पार्टीका नामबाट आएका सङ्गठनहरूलाई एकाकार गर्नका लागि, एकीकृत गर्ने र हामी अगाडि बढ्नका लागि आज हामी एकीकृत समाजवादी, समाजवादी क्रान्ति, समाजवादी आन्दोलन, समाजवाद हुँदै वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा पुग्नका लागि जुन हामीले अभिप्राय अभिलाषा राखेका छौँ त्यसलाई पुरा गर्नका लागि हामी आज अगाडि आएर यो विद्रोह चाहिँ गरेका छौँ। मैले विद्रोहको पुष्टि गर्नका लागि यहाँलाई यति कुरा भनिरहेको छु।
विद्रोहको पुष्टि गर्नलाई यति भनिरहनु भएको छ। जब चाहिँ कसको?
हेर्नुहोस्, जनताको बहुदलीय जनवादको बारेमा यहाँले अत्यन्त राम्रो कुरा उठाउनु भयो। जनताको बहुदलीय जनवादमा हाम्रो मार्गदर्शक सिद्धान्त हिजो नेकपा एमाले हुँदा थियो। अहिले पनि हामी जनताको बहुदलीय जनवाद भनेर प्रतिस्पर्धाद्वारा उत्कृष्ट छान भन्ने कुराको अहिले पनि हामी अङ्गीकार गर्छौँ। तर एउटा चाहिँ तपाईँ हत्केलामा राम्रो यताबाट लेख्नुभयो भने यतापट्टि नराम्रो हुँदो रहेछ, यता सेतो लेख्नुभयो भने यता कालो हुँदो रहेछ। हामी कम्युनिस्टहरू कुनै पनि विषयलाई द्वन्द्वात्मक हिसाबले, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने भएकोले हामी राम्रो पक्ष पनि खराब पक्ष पनि विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। तर नेपालको जनताको बहुदलीय जनवाद जुन चुनावद्वारा प्रतिस्पर्धाद्वारा उत्कृष्ट छान र त्यसले शासन गर भन्ने प्रणाली आयो, निर्वाचनलाई अङ्गीकार गरेर अगाडि बढ, राम्रा राम्रा मान्छेहरू छानेर जाऊ, प्रतिस्पर्धा गर, उत्कृष्ट आऊ भन्ने खालको जननेता मदन भण्डारीले एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो। तर त्यहाँभित्र आज प्रतिस्पर्धा गर्दै उत्कृष्ट छान्ने नाममा त्यहाँ जाँड खुवाएर उत्कृष्ट छान्ने, पैसा दिएर उत्कृष्ट छान्ने, एउटा उपभोक्ता समितिको चुनाव हुन्छ जाँड पार्टी चलाउने, एउटा चाहिँ निर्माण समितिको अथवा सामुदायिक वनको चुनाव हुन्छ त्यहाँ चाहिँ जाँड पार्टी चलाउने, यस्तो खालको प्रवृत्ति त्यो जब जब भित्रका खराब कुराहरूलाई हामीले पर्गेल्न सकेनछौँ। त्यस कारणले त्यो जब जब भित्रका जनताको बौद्धिक जनवादभित्रका उत्कृष्ट मध्ये उत्कृष्ट छाना भन्दा पैसा कमाऊ, लुट, चोर, ढाँट, भ्रष्टाचार गर अनि उत्कृष्ट छान्ने हो भन्न त खोजे होइन बहुदलीय जनवादले। त्यसैले हामी त्यो जनताको बौद्धिक जनवादलाई वैज्ञानिक समाजवादमा रूपान्तरण गर्ने गरी वैज्ञानिक समाजवादमा लानका लागि असल कुराहरूलाई लिएर अङ्गीकार गरेर अगाडि बढ्ने र खराब कुराहरूलाई जुन चाहिँ त्यसै भित्रबाट जन्मिएका खराब कुराहरूलाई छोड्दै अगाडि बढ्ने गरी हामी लिएर जान तयार।
परिष्कृत जबजा
नाम चाहिँ हामी वैज्ञानिक समाजवादमा जाने हो र समाजवाद हुँदै साम्यवादमा जाने हो। आज हामी पुँजीवादी युगमा प्रवेश गरेका छौँ र हामी यसलाई अहिले हामीले परिकल्पना गरेको 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षमा समाजवाद हुँदै साम्यवादमा पुग्न सकिँदैन। हामीले त नेपालको कन्टेक्समा पनि आज हामी 64% चाहिँ हामीले चुनाव निर्वाचनद्वारा पार्टी एक भएर नेकपा, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एक भएर एकीकृत भएर हामीले चुनाव लड्दा 64% मत ल्यायौँ। हामी अब जनताका प्रगतिशील सुधारका कामहरू गर्ने, जनताका दैनन्दिन समस्याहरू विथआउट 24 घन्टामा उहाँहरूको चाहिँ समस्या परेको एउटा कुनै नागरिकले समाधान गरिदियोस् भन्ने चाहना राखेको हुन्छ जनप्रतिनिधिसँग। उहाँहरूको कम्युनिस्ट पार्टीका सदस्यहरू, हामी कम्युनिस्ट पार्टीका सदस्यले त्यो कुरामा ध्यान दिएर जनताका दैनन्दिन समस्याहरू, प्रगतिशील सुधारका कामहरू, विकास निर्माणका कामहरू सँगसँगै लिएर गयौँ भने हामीले परिकल्पना, हाम्रो एजेन्डा, हाम्रो चाहिँ घोषणापत्र बमोजिम हामीले चल्यौँ भने हामी अर्कोपल्ट फेरि बहुमत 70, 47, 67% ल्याउँथ्यौँ होला। अर्को 10 वर्षमा फेरि हामी 70% ल्याउँथ्यौँ होला, जनताहरू खुसी बनाउन सक्यौँ भने। अनि हामी 25 वर्षमा हामीले सोचेको समाज, वैज्ञानिक समाजवाद उन्मुख हिसाबले हामी अगाडि बढ्न सक्थ्यौँ होला भन्ने हामीले परिकल्पना गरेको। तर ती सबै सपनाहरू सबै उडायो, सबै हुरीले भने जस्तो चाहिँ हाम्रो सम्मानीय तात्कालीन सम्मानीय नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीले त्यो हिसाबमा गरिदिनु भयो। त्यसकारण हामी जस्ता तल्लो लेभलका कार्यकर्ताहरू अहिले अत्यन्त दुखित छौँ। केही चाहिँ झुन्डहरू उहाँले चाहिँ त्यस्तै अघि जस्ता उखान तुक्का भनेको भरमा पात झर्दैछ, फल कुहिएको फल झर्दैछ भनेको भरमा केही ताली बजाउने साथीहरू त हुनुहुन्छ, तर त्यो ताली बजाउने साथीहरूले पनि हामी जान्छौँ, उहाँहरूको बिचमा जान्छौँ, हामीले बनाएको, हामीले सङ्गठन गरेको पार्टी हो, उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ र एक दिन सत्यको विजय हुन्छ, असत्य पक्कै लर्खराउनेछ, के अरे हार्नेछ भन्ने विश्वासका साथ हामी लागिरहेका छौँ।
सूर्य छोड्नु भए,
सूर्य प्राविधिक चिज हो। सूर्य भनेको कुनै चीनमा सूर्य छ? छैन। रुसमा थियो? थिएन। अरू कुनै क्युबामा सूर्य पार्टी, सूर्य चुनाव चिन्ह थियो र? थिएन। 2015 सालमा हाम्रो कम्युनिस्ट पार्टीको सूर्य चिन्ह थियो, मकैको घोगा थियो? थिएन। एउटा उपभोक्ता समितिको चुनाव लड्दा, सामुदायिक वनको चुनाव लड्दा त्यहाँ हात्ती बाघको चुनाव चिन्ह लिएर लड्नुहुन्छ। सूर्य चिन्हसँग कुनै त्यस्तो मोह चाहिँ हुँदैन। त्यहाँ प्यानल हुनसक्छ त्यहाँ, तर त्यस्तो मोह हुँदैन। सूर्य एउटा प्राविधिक, नितान्त एउटा प्राविधिक विषय हो, एउटा चिन्ह हो। चिन्हसँग मान्छेले आज चाहिँ तपाईँको मेयर र उपमेयरको अहिले अघिल्लो चुनावमा पनि तपाईँले हेर्नुभयो भने मेयरको चाहिँ 2000 भोट कम छ, उपमेयरको 2000 बढी आएको छ। उपमेयरको चाहिँ 2000 भोट कम छ, मेयरको 2000 बढी आएको छ। भन्दा यो चाहिँ के त भने व्यक्तिलाई हेरेर चिन्ह चाहिँ एउटा सङ्केत हो निर्वाचनको। सूर्यसँग त्यस्तो मर्ने अथवा सूर्य चाहिँ एकदमै चाहिँ कम्युनिस्टहरूको पर्यायवाची, यो चाहिँ कम्युनिस्टहरूको चाहिँ एकदम अर्को नभई नहुने चिज चाहिँ श्राद्धमा बिरालो बाँधेर श्राद्ध गरेर जस्तो चाहिँ गर्थ्यो अरे एउटा चाहिँ ब्राह्मणकोमा, त्यस्तो कुरा सूर्य होइन।
सूर्य जससँग सूर्य छ ऊ कम्युनिस्ट, जससँग सूर्य छैन ऊ कम्युनिस्ट, इतर कम्युनिस्ट हो अथवा कम्युनिस्ट होइन, ऊ कम्युनिस्टबाट अलिक पर पुगिसक्यो भनेर आरोप लगाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? यही हो तपाईँको जवाब?
त्यस्तै हो। त्यो सूर्यमा यस्तो होइन,
माया लागेन तपाईँलाई सूर्यबाट? सूर्यबाट तपाईँ विजयी हुने अनि बिचैमा अहिले चाहिँ समय नसकिँदै विद्रोह गरेर जाने, अब
यस्तो हो। मैले चाहिँ माया त कुनै पनि चिजको मैले चाहिँ
किनभने उत्तरार्धतिर मात्रै तपाईँहरूले यसलाई अलिकति पर सार्नु भयो, जीवनको उत्तरार्धतिर।
होइन, मैले सूर्य चिन्हलाई चाहिँ पर पार्नु पर्ने अथवा नजिक राख्नु पर्ने
तपाईँ 28 वर्षको उमेरमा गाविसको अध्यक्ष भएर पुरस्कृत हुनुभएको व्यक्तित्व, अहिले 60को हाराहारीमा तपाईँले चाहिँ सूर्यलाई छोडिदिनु भयो, माया लागेको छैन?
यस्तो छ। यो चाहिँ पार्टीमा सूर्य चिन्हसँग कुनै सम्बन्ध नगाँसिने भन्ने त विषय भएन। म लामो समयसम्म जनप्रतिनिधि भएँ, जनताको सेवा गर्ने अवसर पार्टीले मलाई दियो। त्यतिखेर तात्कालीन समयमा सूर्य चिन्ह नेकपा एमालेको चिन्ह थियो र एउटा प्राविधिक हिसाबले सूर्य चिन्हबाट मैले निर्वाचन लडेँ, मैले चाहिँ जितेँ र मैले सूर्य चिन्हबाट निर्वाचित भएर गर्ने कर्तव्य गरेँ कि गरिनँ? मैले त्यो जनताको दैनन्दिन समस्याका कुरा, जनताको चाहिँ आफ्नो जनतासँगको एउटा आघात प्रेम, अगाध माया, त्यहाँबाट निर्वाचित भएर मैले गरेँ कि गरिनँ? म भ्रष्टाचारमा लागेँ कि अनैतिक काममा लागेँ कि अन्य चाहिँ गतिविधिमा लागेँ कि चोर्ने ढाँट्ने फटाइ गर्ने काममा लागेँ कि, त्यो त जनताले मूल्याङ्कन गर्ने विषय हो। मैले एउटा प्राविधिक विषय सूर्य चिन्ह हाम्रो कम्युनिस्ट पार्टीले तत्कालीन समयमा नेकपा एमाले अङ्गीकार गर्यो, त्यो चिन्ह मार्फत म पनि लडेँ। आज यो सूर्य चिन्हलाई नै कलङ्क लाग्ने गरी कहिलेकाहीँ चाहिँ सूर्य चिन्हमा ग्रहण लाग्छ, ग्रहण लाग्ने गरी के अरे सूर्य ग्रहण पनि लाग्छ, चन्द्र ग्रहण पनि लाग्छ। त्यो ग्रहण लाग्ने गरी कम्युनिस्ट पार्टीको नामबाट सूर्य चिन्ह सूर्यमा नै ग्रहण लाग्ने गरी जसले चाहिँ काम गर्नुभयो त्यसमा कालो धब्बा लाउने काम चाहिँ गर्नुभएको छ। त्यस कारणले त्यो सूर्यमा लागेको कालो धब्बा ठुलो ठुलो बसेर हेर्ने अनिखेर साक्षी बस्ने काम गर्न सकिएन। बरु यो सूर्य चिन्हमा लागेको धब्बाहरू, कालो धब्बाहरू, ग्रहणहरू चाहिँ नजाउन्जेलसम्म हामी चाहिँ सूर्य चिन्ह भन्दा बाहिर बरु सूर्य चिन्हलाई छोड्नु बेस हुन्छ भनेर मैले सूर्य चिन्ह छोडेँ।
एउटा कुरो अघि पनि उठ्यो, साम्यवाद समाजवाद, नौलो जनवाद चाहिँ कता गयो?
यस्तो छ नेपालको कन्टेक्समा नौलो जनवादी क्रान्ति चाहिँ तपाईँको 62-63को जनआन्दोलन, नौलो जनवादी क्रान्तिको यो त लामो विषय, यहाँले दर्शनको कुरा ल्याउनु भयो, अत्यन्त लामो विषय छ र यसलाई तपाईँको छोटो समयमा 10 मिनट 15 मिनट 20 मिनटमा यो व्याख्या गर्न सकिँदैन।
त्यही त, साम्यवाद समाजवाद, समाजवाद साम्यवाद, लास्टमा नौलो जनवाद।
तथापि मैले चाहिँ यहाँलाई चाहिँ अहिले हामी नेपालमा लास्टमा होइन, सुरुमा नौलो जनवादी क्रान्तिद्वारा नौलो जनवादी क्रान्ति गरेर हाम्रो 62-63को जनआन्दोलनलाई नौलो जनवादी क्रान्ति सम्पन्न गरेर अनि पुँजीवादतिर उन्मुख हुने हो।
त्यही त, के हो यो के हो?
पुँजीको अत्यधिक विकास गरेर अनि पुँजी राष्ट्रिय पुँजीपतिहरू उद्योगहरू स्थापना गर्ने देशमा, त्यहाँबाट राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ अलि उकास्ने अनि गरिब मजदुरहरूलाई चाहिँ रोजगार दिने, श्रम गर्न लाउने र उहाँहरूको पनि जीवनस्तर उकास्दै हामी साम्यवाद समाजवाद हुँदै, वैज्ञानिक समाजवाद हुँदै साम्यवादको बाटोतिर लाग्ने हो। हाम्रो 62-63को जनआन्दोलनभन्दा अगाडि गौण रूपमा समाजवादबाट साम्यवाद, समाजवादबाट वैज्ञानिक समाजवाद हुँदै हामी साम्यवादमा जाने हो।
ए समाजवादबाट साम्यवाद, साम्यवादबाट समाज, साम्यवाद,
साम्यवादमा त्यतिखेर एक छत्र शासन भएको, कसैले खान नपाउने, कसैले लाउन नपाउने, कसैले भोकभोकै मर्नुपर्ने, कसैले स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने अवस्था नआओस्। अहिले हामी देशको अर्थतन्त्र चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र हुनेछ, हाम्रो संविधानमा लेखिएको छ, संविधानमा त्यो कुरा परिकल्पना गरिएको छ। हामी नौलो जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ नेपालमा। चीनको जनवादी क्रान्ति, नौलो जनवादी क्रान्ति सम्पन्न गर्ने विधि अलगै थियो। हामी जनताको बहुदलीय जनवादलाई प्रयोग गरेर प्रतिस्पर्धाद्वारा चाहिँ आऊ हामी 62-63 सालको जनआन्दोलन गरेर कम्युनिस्ट पार्टीहरू एक भएर सबैको मन वचन मिलाएर अगाडि बढ्ने योजनाका साथ लागेको। तर एकजना शासकको, एकजना व्यक्तिको सन्कीको कारणले सम्पूर्ण कम्युनिस्ट पार्टीको चाहिँ चुरा भनौँ एउटा सिसा फुटे जस्तो झिरिप्प एक माथिबाट झरेको छतबाट झर्दा भुइँमा झर्दा सिमेन्टमा सबै झुरा झुरा बने जस्तो अवस्था।
छवि छवि छवि।
अझै पनि कम्युनिस्ट पार्टी त तपाईँको चाहिँ नेकपा एमाले एक ढिक्का रहला भन्न सकिने स्थिति देखिँदैन, अझै पनि फुट्ला जस्तो देखिरहेको छ। त्यहाँको सिम्टमहरू, त्यहाँको सिनारियो त्यस्तो अवस्थामा आइरहेको छ। त्यहाँ पनि साथीहरू विद्रोह गरिरहनु भएको छ।
अब 75 जेठ 2 को स्थितिमा आउनको लागि 10 बुँदे सहमति थियो। त्यो 10 बुँदे सहमतिको एउटा कार्यान्वयन नहुने देखेपछि भीमरावले पनि एउटा शर्त राखेर उताबाट विद्रोह गर्लान् जस्तो खालको अवस्था आएको छ।
हजुर, व्यक्ति त म भन्दैन,
अब वामदेव गौतमजीले पनि एउटा शर्तसहित यता समाजवादीलाई पनि शर्त राख्नु भएको छ, उता नेकपा एमालेलाई पनि शर्त राखेर उहाँले पनि आफ्नो एउटा दाउ बनाउँदै हुनुहुन्छ भने अब उहाँहरूको गन्तव्य तपाईँहरूतर्फ फर्क्या हो?
मैले होइन, यस्तो गन्तव्य चाहिँ सत्यको पक्षमा जो छ त्यसको पक्षमा जहिले पनि गन्तव्य त आउँछ। हेर्नुहोस् है, गन्तव्य अरू साथीहरूले सत्यको पक्षमा जो छ, निष्ठाको राजनीति जसले गर्दैछ, जनताको बिचमा जो हुन्छ सत्य जहिले पनि त्यहाँ हुन्छ र त्यहाँ जो पनि आउनुहुन्छ। अहिले हामीले देखेको कुरा के हो भने यो मध्यमार्गी 10 बुँदे सहमति भन्ने चाहिँ हिलोमा जोत्दै गरेको मैले पटक पटक भन्ने गरेको छु। हिलोमा जोत्दै गर्दाखेरि गाउँठाउँमा के हुन्छ भने हलाको फाली खुस्कियो। अहिले त पहिले हलोले जोत्दा, अहिले त ट्र्याक्टरले अरू अरू कुरा ट्र्याक्टरकै पनि खुस्किएको थाहा पाइँदैन। हलो जोतिरहेछ, हलीले पनि थाहा पाउँदैन, पानी छ, हिलो छ, सारा कुरा छ। तर त्यहाँभित्रबाट कसै कसैले मात्रै ओहो राम्रो जोतिएन क्यार भनेपछि पनि थाहा पाउँछ उसले चाहिँ फाली चाहिँ हलोको फाली खुस्केछ भनेर। त्यस्तै यो चाहिँ हाम्रो 10 बुँदे सहमति भनेर 10 बुँदे सहमति कुनै जनताको पक्षमा न्यायको पक्षमा, समानताको पक्षमा केही पनि थिएन 10 बुँदे सहमति। त्यो त जग्गा चाहिँ किनबेच गर्दाखेरि दलालीले कहिलेकाहीँ नाफा चाहिँ किन्नेसँग पनि बेच्नेसँग पनि खाना खोजे जस्तो त्यो 10 बुँदे सहमति बनाएको थियो। के छ त 10 बुँदे सहमतिमा जेठ 2 गते मध्यमार्गी भनेको अवसरवादी सोच हुँदो रहेछ।
मध्यमार्गी मध्यधारबाट
अवसरवादीहरूको जहिले पनि अवसरवादको अवसरको खोजी गर्ने र अर्कालाई तल पार्ने देखि परतिर कुनै पनि काम विश्वमै अवसरवादीहरूको सोच चाहिँ जहिले पनि आफूले अवसरको खोजी गर्ने अनि अरू यथार्थ सत्य कुरा बोल्नेलाई पनि पछि पार्ने, असत्य त छँदैछ होइन। त्यस कारणले यो मध्यमार्गी सोच भएका साथीहरूले वास्तवमै कम्युनिस्ट आन्दोलनमा ठुलो गल्ती गर्नुभएको छ। त्यो इतिहासले मूल्याङ्कन गर्नेछ र उहाँहरूले धमिलो पानीमा जोतिरहेको हलोको फाली खुस्किएको कुरा थाहै पाउनु भएको छैन, पाउनु भएन। आज पछुताइरहनु भएको छ केही साथीहरू, हेरिरहेको छु म पनि, हामी टेलिभिजनद्वारा
जो जेठ 2 गते भन्दा अघिको स्थितिमा मजबुत अवस्थामा रहेका ती
साथीहरू।
साथीहरूलाई पनि अहिले तत्कालीन अवस्थामा अब नेकपा माओवादी केन्द्रबाट हाल नेकपा एमाले प्रवेश गरेका ती नयाँ कमरेडहरूलाई चाहिँ ठुलो पदमा पुर्याएको ले पनि अहिले
यस्तो छ हेर्नुहोस्, के अरे पद त तपाईँको चाहिँ पार्टीमा काम गरेको आधारले पदको जिम्मेवारीको चाहिँ जिम्मेवारी पाउनुपर्छ। कम्युनिस्ट पार्टीमा जसले काम गर्नु भएको छ उसलाई पाउनुपर्छ। कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट आउने साथीहरू पनि देशको लागि लडन भिडन गरेर आउनु भएको छ, उहाँहरूले पनि जिम्मेवारी त पाउनुपर्छ। हाम्रो त्यसमा जिम्मेवारीमा कुनै विमति थिएन। तर के हो भने जिम्मेवारी पाउँदा जेठ 2 गते सर्वोच्च अदालतले नै, अदालतको सर्वोच्चलाई हामी
योगदान त भीमरावलजीको र बादलजीको योगदानको कुरा गर्ने हो भनेदेखि नेकपा एमालेमा मूल्याङ्कनमा पछि पर्ने मान्छेहरू भीम रावल वरिष्ठ उपाध्यक्ष होइन,
उहाँले ठिक छ, मैले भीम रावल यो प्रवृत्तिगत कुरा मात्रै मैले गरेको, एउटा कम्युनिस्ट आन्दोलनको हिसाबले, कम्युनिस्ट आन्दोलनको हिसाबले हेर्ने हो भने बादलजीहरू पनि आफ्नो पार्टीभित्रको एउटा फिलोसोफी, एउटा सिद्धान्तमा चाहिँ उहाँहरू आफ्नो ठाउँमा अब्बल हुनुहुन्थ्यो।
योगेशजीहरू कहाँ पुग्नुभयो?
योगेशजी, भीम रावलहरू पनि आफ्नो पार्टीमा नेकपा एमालेमा आफ्नो चाहिँ पार्टीले बनाएको सिद्धान्त अन्तर्गत उहाँहरू योग्यतम हुनुहुन्थ्यो, उहाँहरू उत्कृष्ट हुनुहुन्थ्यो, नेतृत्व पाउनु भएको थियो र हामी नै महाधिवेशनमा गएर उहाँहरूलाई चाहिँ योग्यतम उत्कृष्टतम नेताको रूपमा चाहिँ छानेर त्यो जिम्मेवारीमा पुर्याएका हौँ। कम्युनिस्ट पार्टीमा कमरेड भन्ने शब्द हुन्छ र कमरेड चाहिँ भनेको तपाईँको
केपीजीलाई त यो मन पर्दैन नि फेरि।
जिम्मेवारीको हिसाबले ठुलो सानो अध्यक्ष कोही हुन्छ, कोही महासचिव हुन्छ, कोही उपाध्यक्ष हुन्छ, कोही तल गाउँमा काम गरेको हुन्छ, एउटा पार्टीको सङ्गठित सदस्य, सबैको हैसियत बराबर हुन्छ, तर जिम्मेवारी अलग अलग हुन्छ। सामूहिक निर्णय गर्ने, व्यक्तिगत जिम्मेवारीले काम गर्ने। कमरेड केपी ओलीको पनि सामूहिक निर्णय गर्ने, पार्टीका सबै साथीहरू स्थायी समितिका साथीहरू बस्ने, ल यसले यो जिम्मेवारी लिने भन्ने हुन्थ्यो। तर यहाँ त के भयो भने केपी ओलीको नै तपाईँको चाहिँ आफूले बोलेको कुरा राजा महाराजा तानाशाहहरूले बोलेको ल यो चाहिँ पार्टीको निर्णय हो भनेर ड्याङ्ग ठोकिदिएपछि त्यो पार्टीको निर्णय हुने। कुनै विधि छैन, कुनै पद्धति छैन, कुनै सिस्टम छैन, कुनै बैठक छैन। उहाँले तपाईँले चाहिँ अझ यो चाहिँ 76 77 चाहिँ भदौ 26 गतेभन्दा अगाडिका घटना परिघटना हेर्नुभयो भने तपाईँ छर्लङ्ग देख्नु पनि भएको छ। पार्टीको बैठकमा नजाने, पार्टीको निर्णय नमान्ने, म चाहिँ निर्णय गरेर आयो भने चाहिँ हुँदैन, आफूले मैले बोलेको कानुन हुन्छ, मैले बोलेको विधान हुन्छ, मैले आफू नजाने अर्कालाई दोष लाउने।
आफू नजाने अर्काले गरेको निर्णय
त्यसैले मैले यहाँ जोड्न खोजेको विषय के हो भने मैले आदरणीय नेताहरूलाई मैले यो सब कुरा भनिरहनु पनि जरुरी छैन, तर गलत भएको कुरालाई गलत भन्नुपर्छ।
मान्दै नमान्ने।
हाम्रो भीम रावल, योगेश भट्टराई, भीम आचार्य लगायत अन्य साथीहरू 10 जनाले जसले चाहिँ भित्तलियाको काम गर्नुभएको छ
सङ्घमा भीम रावलले भीमजीले नै खतम पार्नुभयो, परदेशमा पनि भीमले नै खतम पार्नुभयो होइन।
होइन,
भीमजी, यी दुईटा भीमजीहरू चाहिँ साँच्चै भीमसेनै रहेछन्।
खतम पारेको त यस्तो हो, भीमजीहरूले खतम पार्नु भएको उहाँहरू आफै खतम हुनुभयो होइन।
अब कहाँबाट अब तपाईँहरू 18बाट 10तिर झर्नुभयो परदेशमा, 60बाट कहाँ चाहिँ 20 पनि झर्ने पुग्नु भएन भीमजीहरूले उतातिर सङ्घमा।
यस्तो उहाँहरू चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, तपाईँको टेलिभिजन यसो मैले चाहिँ यहाँहरूको टेलिभिजन मार्फत के भन्छु भने प्राविधिक गणितीय हिसाब त गणित त तपाईँको एउटा आध्यात्मवादी दर्शकले दार्शनिकले चाहिँ बोल्दाखेरि तपाईँसँग चाहिँ एक एक मात्रै हुन्छ भन्छ, उसले शून्य तपाईँ एक तपाईँसँग छ, शून्य शून्य खोज्नुहोस् भन्छ है, 10 हुन्छ भन्छ होइन।
अनि 10 हुन्छ।
अर्को 9 खोज्नुभयो तपाईँसँग, अर्को दुईवटा शून्य खोज्नुभयो तपाईँसँग अङ्क त तपाईँसँगै गोजीमा राख्नु भएको छ, तर तपाईँले शून्य मात्रै खोज्ने भन्छ। त्यो आध्यात्मिक दर्शनको बारेमा हामी नजाउँ है, नजाउँ ठुलो भन्छ।
तपाईँ ठुलो, तपाईँ ठुलो, तपाईँ ठुलो।
तर हाम्रो चाहिँ के हो भने हामी कम्युनिस्ट द्वन्द्वात्मक भौतिकवादमा विश्वास गरेर हामी जुन चाहिँ सिद्धान्त लिएर हामी अगाडि बढिरहेका छौँ, त्यो कसको लागि गरिरहेका छौँ, पहिलो शर्त त्यहाँ चाहिँ हामीले कल्पना गरौँ। म निर्वाचित भएको जनताका लागि मैले काम गर्नुपर्छ, जनताका लागि। जनता पनि कसको लागि भन्दा त्यो गरिब जनताहरू जसले खान पाएको छैन, जो त्यो अस्वस्थ जनता जसले स्वास्थ्य पाएको छैन, जो चाहिँ भोगभोगै छ, जो लाउन पाएको छैन, त्यो जनताको लागि काम गर्नका लागि म चाहिँ समर्पित छु भन्नु पर्यो। किन भन्दा म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ, नत्र भने तपाईँ मलाई त बुझ्नुहुन्छ, तपाईँले मेरो बाबुको 10औं बिघा जग्गा थियो, मैले कम्युनिस्ट पार्टीको सदस्य किन हुनुपर्ने भन्दा जो खान पाएको छैन त्यो त मनभित्र आउने विषय हो एउटा। जो खान पाएको छैन, जो लाउन पाएको छैन, त्यसको हितका लागि लाग्ने, उसले उसको उन्नतिका लागि लाग्ने, उसको आम्दानी बढाउनका लागि लाग्ने, हाम्रो कम्युनिस्ट पार्टीमा लाग्दा त्यो गर्नु पर्यो, तलकालाई हेर्नु पर्यो।
आफू होइन, आफू भन्दा पनि तलका जनतालाई हेरेर चाहिँ उनीहरूलाई उकास्नको लागि लाग्ने नै कम्युनिस्ट हो भन्न खोज्नु भएको तपाईँले।
तर त्यो नै नहेर्ने, उकास्न लागि लाग्ने भन्नुभयो। हामी त जनताको हितका लागि, त्यो गरिब जनताहरूको हितका लागि काम गर्ने भएर कम्युनिस्ट, नभए त काङ्ग्रेस अथवा अन्य कुनै पुँजीवादी पार्टी भन्दा भइहाल्थ्यो नि। त्यस कारणले हामीले कम्युनिस्ट पार्टीको नाम राख्ने अनि कुनै पुँजीवादीको पार्टीको जस्तो काम गऱ्यौँ भने नाम चाहिँ एकातिर, काम चाहिँ अर्कातिर भन्दा हामी कम्युनिस्ट र अन्य पुँजीवादी पार्टीहरूमा के फरक भयो भन्ने क्वेसन अर्को जन्मिएको छ र त्यो क्वेसनको बारेमा पछि छलफल गरौँला। मैले यहाँ भन्न खोजेको कुरा भने कम्युनिस्ट पार्टीको सदस्य हो भने जनताका हितमा काम गर्नुपर्छ, त्यो चाहिँ आत्माले भन्ने हो। मैले यो भीमरा अथवा हाम्रा आदरणीय नेताहरू, उपाध्यक्ष, सचिव, महासचिव, उपसचिवहरू, सचिवहरूको विषयमा कुरा जोड्न खोजेको नि। तत्कालीन समयमा नेकपा एमालेको ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूले गलत बाटो आज चाहिँ सत्यको पक्षमा उभिनु भएको छैन, भोलि एक दिन थाहा पाउनुहुन्छ, फेरि सत्यको बाटोमा ठाउँमा आइपुग्नुहुन्छ र जनताका दैनन्दिन जनताका समस्याहरूमा जुझ्न थाल्नुहुन्छ भन्ने लाग्छ मलाई।
एउटा म अलिकति फेरि पछाडि फर्केँ, तपाईँको पार्टीको नामसँग जोडिएर अलिकति कुरा गरौँ। नेकपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, एकीकृत समाजवादी, कतिवटा समाजवादी मिलेर तपाईँको पार्टी बनेर एकीकृत भयो?
होइन, धेरैवटा मिलेको होइन, हामी एकीकृत समाजवादी, हाम्रो चाहिँ यो नामले चाहिँ सङ्केत गर्छ।
यो नामको अन्तमा पुच्छर झुन्ड्याउँदाखेरि मलाई त्यो मेरो त्यो ऐना हो भनेर भन्ने चाहिँ किनभने यो एकीकृत भयो समाजवादी भने, अब समाजवादीमा नेकपा समाजवादी मात्रै भन्यो भने एकीकृत समाजवादी भएपछि त कतिवटा समाजवादी समाजवादी कि त
यस्तो छ, यसको धेरैवटा कारण छैन, मैले यहाँलाई सहज रूपमा भनिदिन्छु। एउटा चाहिँ निर्वाचन आयोगमा कम्युनिस्ट पार्टी छोड्न मन छैन। कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा विभिन्न नामद्वारा, कम्युनिस्ट पार्टीका नामद्वारा पार्टीहरू दर्ता भएका छन्। हिजो नेकपा
एमाले माले एमाले
एमाले भन्ने थियो, त्यसपछि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने दर्ता माले र एमाले र चाहिँ तपाईँको के अरे माओवादी केन्द्र मिलाएर नेपाल कम्युनिस्ट पार्टी एमाले बनायौँ, होइन। त्यो नाम एमाले किन भन्दा त्यो निर्वाचन आयोगको एउटा प्राविधिक कुरा, सामान्यतया प्राविधिक कुरा मिलाउनका लागि, होइन। अहिले हामी नेकपा मात्रै भनौँ, अर्को नेकपा दर्ता भइसकेको छ, होइन। त्यसैले सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गर्दै विचार मिल्ने, सिद्धान्त मिल्ने, जनताको समस्यामा चाहिँ जुझ्ने, न्यायको पक्षमा, समानताको पक्षमा उभिने पार्टीहरू चाहिँ अब हामी यो डालोभित्र हिजो चाहिँ हामीले गलत हिसाबले पार्टी एकीकरण गरेछौँ।
अहिले एक्लै भए पनि अब पछि एक ठाउँमा आउनु
कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टीको नामबाट हामीले माओवादी, तत्कालीन माओवादी र नेकपा एमाले चाहिँ मिलाउँदाखेरि केही प्राविधिक त्रुटिहरू भएछ, बिचैमा चाहिँ सिसा फुट्यो, सिसा फुटे जस्तो नेतृत्वको कारणले सिसा फुट्यो। त्यस कारण अहिले हामी के गरिरहेछौँ भने एकीकृत रूपमा कम्युनिस्ट आन्दोलनलाई लानका लागि अहिलेदेखि नै हामी एकीकृत कम्युनिस्ट नाम कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, समाजवाद उन्मुख हाम्रो चाहिँ टार्गेट हो।
पार्टीहरू
समाजवादको लक्ष्यमा पुग्नका लागि आउने मन मिल्ने, विचार मिल्ने समूहका कम्युनिस्ट पार्टीहरू चाहिँ एकीकृत गर्दै जानका लागि एकीकृत समाजवादी नाम राखेर चाहिँ अगाडि बढ्यो।
भनेपछि चाँडै तपाईँहरूको एकीकृत हुने रहेछ, तपाईँहरूसँग एकीकृत हुने रहेछ है यो नेकपा माओवादी केन्द्र पार्टी पनि, किनभने ऊ पनि समाजवादको निकै नारा लाउँछ, साम्यवाद नौलो जनवादको नाराबाट जनयुद्ध मचाएको पार्टी अहिले आएर त तपाईँहरूसँग केही फरक रहेको अवस्था छैन, किनभने काङ्ग्रेससँग पनि जान्छ।
होइन, माओवादी केन्द्र यस्तो यस्तो तपाईँहरू
नेकपा एमालेको तत्कालीन अवस्थाको चाहिँ अब खसीको मासु र कुकुरको मासु बेच्ने तीहरूसँग रिसाएर गएकाहरू ती 50 करोडौँको चाहिँ मूल्य तोकेर टाउको उयोहरूसँग पनि ती पनि टाउको मूल तोक्नेहरूसँग पनि ती पनि मिल्छ। भनेपछि यो त पार्टीको अवस्था त यो नेकपा माओवादी केन्द्रको पनि अवस्था त गतिलो रहेन। भनेपछि समाजवादी समाजवादी मिलेर अब भोलि गएर चाहिँ अहिले नै तपाईँहरू यो एकीकृत राख्नु कारण चाहिँ चाँडै नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको एकीकृत हुँदैछ
त्यस्तो माओवादी केन्द्रसँग मात्रै भनिनँ मैले, यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यहाँले भनेको विषय हो त्यो, हामी उहाँहरूसँग पनि मिल्न सकिन्छ, तर आज चाहिँ नि हिजो कसले टाउकाको मोल राख्यो, कसले क्रान्तिमा चाहिँ गर्यो, एउटा नेपालको अहिले चाहिँ संविधान, अहिले बनेको संविधान, समावेशिता, एउटा चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास अथवा चाहिँ जातीय मुक्ति आन्दोलनमा चाहिँ विभेद गरिएका जातिहरू अथवा समावेशी सिद्धान्त चाहिँ हिजो माओवादी केन्द्रले ल्याएको हो, होइन।
होइन? मैले भने यति मिल्दै हुनुहुन्छ तपाईँहरू।
अहिले त्यो कुरालाई मैले धेरै व्याख्या यहाँको बिचमा गर्दिनँ तर आज त्यो एजेन्डा जसले संविधान सभाको एजेन्डा माओवादी केन्द्रले ल्याएको, हिजो 7 सालमा काङ्ग्रेसले उठाएको थियो अरे, पछि चाहिँ उसले उठायो 62-63 सालमा।
त्यो मूल्याङ्कन गर्दै जाँदा त
त्यसो भए त नेकपा एमालेका तात्कालीन अध्यक्ष अहिलेका निवर्तमान प्रधानमन्त्री बैलगाडामा अमेरिका पुगिँदैन भनेर रोडको आन्दोलन गर्दा
बैलगाडाका भन्नेहरूसँग पनि एकीकृतै भएर पार्टी चलाएर बस्ने, सरकार चलाएर बस्ने, उता टाउको मोल तोक्नेहरूसँग पनि सरकारै काँधै जोडेर बस्ने। अब यो समाजवादी भन्दा फरक भने
मैले यसमा यहाँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यसमा सामान्य सैद्धान्तिक कुरा र प्राविधिक कुरा एकै ठाउँ राखेर जोड्न र मिल्न हेर्न मिल्दैन। यहाँहरू जतिको पत्रकारले सैद्धान्तिक कुरा र प्राविधिक कुरा एकै ठाउँ राखेर जोड्यौँ भने त्यो अपुरो हुन्छ, अन्याय हुन्छ। त्यो नेताहरू जसले देशको लागि आन्दोलन गर्नुभएको छ उहाँहरूलाई अन्याय हुन्छ। मैले यो कुरा छोटो रूपमा के भन्न चाहन्छु भने आज देशमा 2072 सालमा संविधान बन्यो। संविधानले के भन्छ भने शान्ति, अहिले सबै पार्टीहरूले चाहिँ शान्ति, हिजो विप्लव पनि चाहिँ सत्य हतियार उठाएर जानुभएको उहाँ पनि शान्तिपूर्ण उसमा आइसक्नु भएको छ।
आइसक्नु
अहिले हाम्रो यो संविधान, नेपालको संविधानलाई नमान्ने कुनै पनि राजनीतिक दलहरू छैन है। हिजोको अवस्थामा 46 सालको जनआन्दोलन पछाडि 52 साल 51 52 सालदेखि तत्कालीन माओवादी केन्द्रले हतियारभन्दा सेना बिनाको कम्युनिस्ट पार्टी काम लाग्दैन भनेर उहाँहरू हिँड्नुभयो। समय परिस्थितिले त्यस्तो कुरा साथ नदिने रहेछ। आज हामी फेरि सेना होइन, हामी शान्तिपूर्ण हिसाबले प्रतिस्पर्धाद्वारा उत्कृष्ट छानेर राजशासन व्यवस्थामा गर्ने र त्यहाँ कम्युनिस्टहरूले त्यसरी पनि गर्न सकिँदो रहेछ भन्ने ठाउँमा उहाँहरू आउनुभयो।
प्रयोगमा
प्रयोग गर्दै जाँदा आज उहाँहरू, आज हामी उहाँहरू नेकपा एकीकृत माओवादी, नेकपा माओवादी केन्द्र भन्नुभएको छ। माओवादी केन्द्र जस्तै नेकपा एकीकृत समाजवादी यस भने जस्तै अन्य राजनीतिक दलहरू पनि कम्युनिस्ट फिलोसफी भएका होइन, कम्युनिस्ट विचार भएका, कम्युनिस्ट नाम राखेका र विचार मिल्नेहरूको बिचमा एकीकृत गर्दै जाने, माओवादी केन्द्रसँग मात्रै होइन, हामी हरेकसँग नेपालमा 50 भन्दा बढी कम्युनिस्ट पार्टीको नाम राखेका छन्। कसैले स्वार्थमा छन्, कोही निस्वार्थ छन्। केपी ओलीले दर्ता नेतृत्व गर्नुभएको नेकपा एमाले अब स्वार्थमा जोडियो, डनहरूको पार्टी, त्यहाँ गरिबहरूको कुनै हित छैन, त्यहाँ चाहिँ निम्न पुँजीपति वर्गको हित हुने गरी पनि काम भएको छैन, त्यहाँ त मध्यमवर्गीय दलाल नोकरशाहीहरूको हित हुने गरी चाहिँ काम गर्ने पार्टी भएकोले हामीले त्यो छोड्यौँ।
त्यहाँबाट विद्रोह गर्नु, यो मुख्य जड चाहिँ तपाईँले विद्रोह गर्नुको मुख्य कारण चाहिँ अहिले खोल्नु हो।
मध्यमवर्गीय विद्रोह गऱ्यौँ है, मध्यमवर्गीय चाहिँ पुँजीपतिहरूको हित मात्रै त्यो पार्टीले गर्न थालेको हुनाले, दलालहरूले त्यो पार्टी चाहिँ कब्जा गरेको हुनाले, डनहरूले त्यो पार्टी कब्जा गरेको हुनाले, घुसखोरहरूले त्यो पार्टी कब्जा गरेको हुनाले हामीले त्यो पार्टी छोड्यौँ। मैले तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, सङ्केत म नेकपा एमालेबाट निर्वाचित भएको सभासद, मैले लोगो खोलेर भ्रष्टाचारको विरुद्धमा मैले संसदमा कुरा उठाएको थिएँ। लोगो खोलेर म आज लोगो खोलेर किन, त्यो त विद्रोह हो मेरो, त्यो
त्यो प्रश्न म यहाँ मैले राखेको छु।
होइन, त्यो मेरो विद्रोह थियो। त्यस कारणले मैले त्यो दलाल पुँजीपतिहरूको, दलाल मध्यमवर्गीय पुँजीपतिहरूको, बिचौलियाहरूको नेतृत्व गर्ने पार्टी नेकपा एमाले भएकोले हामीले छोड्यौँ। त्यस कारण हामी गरिबहरूको, मजदुरहरूको, किसानहरूको नेतृत्व गर्ने पार्टीहरू अब हामी एक भएर पनि कम्युनिस्ट आन्दोलनलाई जोगाएर राख्छौँ र अगाडि बढ्छौँ भन्ने यहाँहरू मार्फत म चाहिँ जनतालाई सन्देश पनि दिन चाहन्छु।
भनेपछि एकीकृत समाजवादी चाहिँ त्यही कारणले गर्दाखेरि नाम राख्या हो, सबैसँग अब एकीकृत भएर जाने, सहकार्य भएर जाने, सहकार्य भएर जाने।
नाम हामीले रोज्यौँ, सहकार्य गरेर जाने, मन मिल्नेहरूको सहकार्य गरेर जानका लागि नाम राखेको।
यो एमसिसीको बारेमा अलिकति कुरा कोट्याउँला अनि अलिकति फेरि म पछाडि फर्किन्छु, किनभने यो भरे छुट्छ कि समयले गर्दा। यो एमसिसी के गर्छ समाजवादीले,
एमसिसीको बारेमा हाम्रो प्रष्ट धारणा छ, हाम्रो पार्टीको प्रष्ट धारणा छ।
केसम्म
यो एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकाको एउटा त्यहाँका धनाढ्य व्यक्तिहरू मिलेर, अमेरिकी राज्यको सहयोग होइन यो, अमेरिकाको केही धनाढ्य व्यक्तिहरू मिलेर एउटा कर्पोरेसन, एउटा संस्था यहाँ हामीले सहकारी बनाए जस्तो संस्थाहरू बनाउँदो रहेछ, जसले विश्व बजारमा सहयोग गरे जस्तो गर्ने अनि व्यापार गर्ने काम गर्छन्। जस्तै गल्फ कन्ट्रीहरूमा अर्कै एउटा कुनै ब्ल्याक बिएलसी कि बिएससी के भन्ने कर्पोरेसनले त्यहाँबाट तेलको व्यापार गर्छ। यो के अरे एमसिसीले नेपालमा अथवा यस्ता मुलुकहरूमा चाहिँ सहयोग गर्ने नाममा अरू कुनै व्यापार गर्ने उद्देश्यले बनाइएको छ। एमसिसी जस्ताको तस्तै जसरी अमेरिकाको चाहिँ यो एउटा बोर्ड हुन्छ, त्यो बोर्डले जसरी ल्याएको छ त्यो हिसाबले अमेरिकाको चाहिँ बोर्डको मातहतमा नेपालको बोर्ड हुने गरी यो एमसिसी पास हुँदैन। हाम्रो पार्टीको प्रष्ट धारणा भएको छ। हामी कुनै पनि विश्वका अन्य मुलुकहरूले अथवा अमेरिका लगायत अन्य मुलुकसँग हामीलाई चाहिँ हामी गरिब छौँ, हाम्रो मुलुक, हामी चाहिँ उहाँहरूसँग ऋण सहयोग माग्न सक्छौँ, अनुदान सहयोग माग्न सक्छौँ, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। तर सशर्त तैँले मैले ऋण दिन्छु, मैले चाहिँ तँलाई यति चाहिँ पैसा दिन्छु, त्यस बापत तैँले शर्त यो शर्त पालना गर्नुपर्छ भन्ने सशर्त हाम्रो चाहिँ देशका देशमा हामीले चाहिँ सशर्त कुनै पनि अनुदानलाई चाहिँ हामी स्वीकार गर्दैनौँ। त्यस कारणले एमसिसी जस्तो छ त्यस्तै अवस्थामा पास हुने अवस्था छैन। हाम्रो पार्टीको प्रष्ट विजन, हाम्रो पार्टीको अध्यक्षले नै प्रष्ट भनिसक्नु भएको छ र हामी यसलाई नेपाली जनताको हितमा, नेपाली जनताको चाहिँ हितका लागि प्रयोग गर्न सकिने भयो भने हामी त्यसलाई संशोधन गरेर पास गर्ने कुरामा छलफल गर्न सकिएला पछि, अहिले होइन। हामी यसलाई चाहिँ जस्ताको तस्तै जनताको हितमा नहुने भएकोले एमसिसी नेपाली जनताहरूको हितमा, नेपाली जनता पनि गरिब जनताहरूको हितमा, भूगोलको हिसाबले आदिवासीहरूको हितमा, के अरे अन्य चाहिँ विभिन्न दलितहरूको हितमा यो चाहिँ कार्यक्रम छैन। एउटा मुला यति यति पैसा ल्याएर एउटा चाहिँ के अरे बाटो बनाउने र एउटा चाहिँ बिजुलीको चाहिँ तार जोड्ने काम त्यस्तो खासै कुरा पनि छैन र एमसिसी नेपाली जनताको हित विपरीत छ। त्यस कारण हाम्रो पार्टीले जस्ताको तस्तै पास गर्दैन, यो प्रश्न कुरा।
प्रदेश नम्बर 1 को सरकार भीमजीको नेतृत्वमा छ, भीमाचार्यको नेतृत्वमा।
हजुर,
यसको विरुद्ध तपाईँहरूले जान्दा जान्दै देख्दा देख्दै 92 को आधा पनि नपुग्ने भइसकेपछि पनि तपाईँहरूले अविश्वासको प्रस्ताव पेश गर्न सक्नु भएको छैन।
कसरी? अनि यस्तो छ, यसको त केही संवैधानिक प्रावधानहरू छन्। हेर्नुहोस्, तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने अहिले
46 47 47 थिए, 47बाट 46मा आइपुग्यो आधा गर्दाखेरि। अहिले 92 जना होइन सांसदहरू,
एकजना कारबाही भएको छ, कारबाही भएपछि 92 जना सभासद छौँ, एकजना सभामुख हुनुहुन्छ, 91 भयो।
91 भयो
अब 91 को आधी चाहिँ 46 जना 92, 46 हुन्छ। सभामुखले चाहिँ मत प्रत्यक्ष भोट हाल्न पाउनुहुन्न, उहाँ चाहिँ दलविहीन हुनुहुन्छ। अहिले हामीले यसलाई यस्तो छ, हामीले केही संवैधानिक प्रावधानहरू छन्, जस्तै अहिले संवैधानिक प्रावधानहरू चाहिँ संवैधानिक प्रावधान भनेको कस्तो भने अहिले भीम आचार्यजीको सरकार चाहिँ अल्पमतमा छ, नेकपा एमालेबाट, नेकपा होइन, त्यो त उहाँको चाहिँ विषय हो।
हो। यो चाहिँ अलिकति बुझाइदिनु न, किन मन्त्री थपिया थपिया हुनुहुन्छ अल्पमतको कुरा।
हामीले यसमा यो विषयमा उहाँले चाहिँ के गर्नुहुन्छ, कति दिनका लागि मन्त्री राख्ने, त्यो विषयमा हामीले बोल्नु जरुरी छैन। तर नेकपा एमालेको जम्मा 51 जना सभासद, 51 जना सभासदमध्ये 10 जनाले हामी पार्टी विभाजन गऱ्यौँ, 41, 41मा सभामुख एकजना हुनुहुन्छ, 40।
41 40
उहाँको यो प्रदेश सभालाई चाहिँ 47 जना सभासदहरू चाहिन्छ बहुमत हुनका लागि भने उहाँले जाना जान संविधानको चाहिँ लाई संविधानमा के प्रावधान छ भने धारा 68(1) बमोजिम बनेको सरकार या 2 बमोजिम बनेको सरकारलाई पनि दल विभाजन भएमा वा दलले कसैलाई समर्थन दिएको दलको चाहिँ समर्थन फिर्ता लिएमा सरकारले विश्वासको मत लिनुपर्नेछ भनेर अनिवार्य संवैधानिक प्रावधान हो।
चाहिने बहुमत बनेको सरकार 30 दिनभित्र,
फेरि त्यो कानुनी कुरा होइन, नीति नियमावलीको कुरा होइन, संवैधानिक प्रावधान छ। त्यो कुरा बुझी बुझी कसैले सरकार चाहिँ 30 दिनभित्रमा चाहिँ लिनुपर्ने भनेको छ होइन, यसो
कति दिन बाँकी रहेर हाम्रो कार्यक्रम प्रसारण हुने समयसम्ममा त थोरै नै बाँकी रहन्छ।
होइन। त्यस कारणले हामी चाहिँ उहाँले त्यसरी चाहिँ भन्नुभएको छ। र अब त्यो संवैधानिक प्रावधानलाई मिचेर कसैले नैतिकता छोडेर नै चाहिँ मैले चाहिँ यो गर्दैछु, जे गर्दैछु ठिकै गर्छ भनौँ भने हाम्रो भन्नु केही छैन। त्यो हामी अब उहाँलाई समर्थन छैन, हामीले अल्टिमेटम दिइसकेका छौँ, तपाईँ विश्वासको मत लिनुहोस्, 8 दिन 8 गतेसम्ममा तपाईँको विश्वासको मत लिनुहोस् भनेर हामीले भनिसकेका छौँ। अब त्यो उहाँले 8 गतेसम्म लिने छाँटकाँट छैन। अहिले चाहिँ 15 दिनभित्रमा संसदको बैठक बोलाउनु पर्ने, उहाँले 23 दिन अगाडि नै संसदको बैठक बोलाउनु भएको छ। हामी यसैभित्र पनि अविश्वासको प्रस्ताव राख्न सक्छौँ, तर अविश्वासको प्रस्ताव किन राख्दैनौँ भने प्रचलन त्यस्तो छैन। उहाँलाई चाहिँ विश्वासको मत लिन दिन्छौँ, तर उहाँले नैतिकता भए, राजनीतिमा नैतिकता भन्ने अलिकति सानो चराको नाम पनि उहाँलाई थाहा छ भने उहाँले बिचमा राजीनामा गर्नुहुन्छ र मार्ग प्रशस्त गर्नुपर्छ। यो मेरो यहाँहरूको टेलिभिजन मार्फत हामी चाहिँ उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, म मेरो व्यक्तिगत तर्फबाट अनुरोध पनि गर्न चाहन्छु, उहाँले चाहिँ भोलि पछिसम्म लामो समयसम्म राजनीति गर्ने हो भने त्यो बाटो अवलम्बन गर्नुभए हुन्छ, होइन भने उहाँको निश्चित दिनगन्ती सुरु भएको छ। हामी बढीभन्दा बढी आजको 22 दिनमा उहाँको सरकार चाहिँ ढल्छ र पनि उहाँ चाहिँ मन्त्रीमण्डल विस्तार गर्दै हुनुहुन्छ। त्यो त यस्तो छ, केटाकेटीले चाहिँ के गर्छ भने पिसा फेर्छ आफैले अनि आनन्दले निदाउँछ क्या, एकछिन एकछिन त निदाउँछ, तातो हुन्छ, एकछिनमा सेलाइहाल्छ, सेलाएपछि फेरि सक्यो, त्यस्तै जस्तो होला जस्तो लाग्छ। अब किन गर्नु भएको छ त्यो त उहाँलाई नै सोध्नु होला।
याद गर्नु होला, फेरि 10 जनाभित्र नै फ्लोर क्रस गर्ने अवस्था आउन सक्छ कि सक्दैन?
यस्तो सम्भावना छैन। त्यो कतिपय प्रतिबद्ध साथीहरू 10 जना हुनुहुन्छ, अन्य
कति प्रतिबद्धको कुरा गर्ने भन्दाखेरि सङ्घमा तपाईँको सङ्घमा 60बाट चाहिँ 20 पुग्नुभयो, अब प्रदेशमा
यस्तो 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 छ, यसो पुग्ने जति खारिएर रहेको हुन्छ नि तपाईँ मोही पार्नुहुन्छ, मोही पारेर चाहिँ नौनी निकाल्नुहुन्छ, नौनी निकालेर चाहिँ अनि खार्नुहुन्छ, भाँडोमा तताउनुहुन्छ, तताएपछि त एकदम कङ्क्रिट घिउ मात्रै रहन्छ नि, बिलाउने सिलाउने पनि अर्कोतिर गइसकेको हुन्छ, अनि यता अरू नौनी फिज सिज गाजहरू पनि सबै हटिसकेको। त्यसै अब नौनी बिलाउनी सहित हटेको, गाज सहित हटेको एकदम चाहिँ कङ्क्रिट प्योर घिउ भएर चाहिँ बस्नुभएको साथीहरू त्यसो गर्नुहुन्छ जस्तो लाग्दैन।
प्योर प्योर।
र अन्य राजनीतिक दलमा पनि यो त राजनीति पनि फ्लोर क्रस गरेर तपाईँको राजनीति पनि सकिने, जिन्दगीभरि राजनीति गरेको कुरा पनि सकिने र आफ्नो पद पनि सकिने। अनि यस्तो अवस्थामा त
तपाईँलाई मन्त्री पदको प्रलोभन देखाइएको थियो है,
त्यस्तो कसले उताबाट थिएन, मलाई उहाँबाट त सामान्य मन्त्री होला, मन्त्री बनाउने भन्ने कुरा अलिअलि भयो होला, तर मैले त
आवाज आउँछ, आवाज आएको थियो उपेन्द्रजीलाई मन्त्री बनाउनु पर्छ, विशेष गरेर अब अलिक ठुलै मन्त्री बनाउनु पर्छ परदेशमै भए पनि भन्ने खालको कुरा आएको थियो। अनि पछि उपेन्द्रजीले नै साँच्चै उपेन्द्र घिमिरे भन्ने त साँच्चै एकदमै प्रखरै रहेछ समाजवादीको, एकदमै लु सकिएन सकिएन भनेर पछिबाट छोडिदिएको हामीले भन्ने खालको कुराहरू आयो।
मलाई अब त्यो त उहाँहरूले के भन्नुभयो त्यो मेरो विषय होइन, तर मलाई एकपल्ट दुईपल्ट मन्त्री हुने होला भनेर मैले
सुरु सुरुमै चाहिँ लोगो फ्याँक्ने सभासद उपेन्द्र खरै रहेछ हौ भनेर भन्ने खालको कुराहरू आएको
त्यो चाहिँ मेरो विद्रोह चाहिँ राज्यले जनताको लागि, न्यायको लागि, समानताको लागि काम गर्न नसकिसकेपछि त्यो विद्रोह स्वाभाविक रूपमा म जस्ता, म त एकजना साथी भनेको थिएँ, बुटवलतिरको साथीले चाहिँ लुम्बिनी प्रदेशमा राजीनामा गर्नुभयो, राजीनामा गरेर विद्रोह गर्नुभयो उहाँले, पछि उहाँ चाहिँ अर्को दलमा गएर राष्ट्रिय सभाको सदस्य हुनुभयो क्या अहिले म त्यस्तो लाग्छ।
थियो।
त विद्रोहका विभिन्न रूपहरू हुन्छन्। मैले चाहिँ त्यो एउटा विद्रोहको रूप भनेको थिएँ, भ्रष्टाचार गर्नु हुँदैन, सुशासन कायम गर्नुपर्छ देशमा, हामीले गर्ने जनताको प्रतिनिधि भए पनि कर्मचारी साथीहरूलाई यहाँ त के छ भने कर्मचारी साथीहरूलाई दोष लाउने, राष्ट्रसेवक कर्मचारीहरूलाई चाहिँ दोष लाउने, नेताहरू चाहिँ अलग छैन।
जनताको लागि राम्रो काम गरौँ अनि लोगो लाएर हिँडौँ, जनतालाई गाली गर्ने अनि लोगो भिरेर हिँड्ने,
नीतिगत भ्रष्टाचार नेताहरूले नगरिकन सानोतिनो यसो घुस 10 20 50 100 200 त प्रचलन नै भएर आएको छ देशमा, त्यो त कसैले खान्छ होला माग्छ, तर त्यो पनि निमिट्यान गर्न नेताहरू इमान्दार र उनीहरू नैतिकवान हुने हो भने कसैले 1 रुपियाँ घुस माग्दै माग्दैन। बरु कर्मचारीलाई 10,000 रुपियाँ महिनाको तलब बढाइदिउँला, उसले कसले उसको घर परिवार चल्ने, उसको स्वास्थ्य उपचार चल्ने हो भने किन घुस माग्छ? एउटा गरिब किसानको मजदुरको चाहिँ उसको घर परिवार चल्छ, उसले छोराछोरी पढाउन राम्ररी पाउँछ, स्वास्थ्य नभएको बेला राज्यले गर्ने, हामी त समाजवाद उन्मुख भएका छौँ, उसले चाहिँ पाउँछ भने उसले किन चाहिँ चोर्न थाल्छ? त्यस कारणले हामीले नीतिगत भ्रष्टाचार रोक्नका लागि नेताहरू नै सक्षम हुनुपर्छ, इमान्दार हुनुपर्छ। त्यो कुराको सङ्केत चाहिँ मैले गर्न खोजेको थिएँ, त्यति मात्र हो।
त्यस्तो अवस्था थियो।
थियो,
भनेपछि फ्लोर क्रस हुने अवस्था पनि छैन।
हुने सम्भावना छैन।
अर्को एउटा निकै मलाई सोधौँ सोधौँ लागेको प्रश्न छुट्छ कि जस्तो लाग्यो। अब हामीसँग समय धर्केर गएको छ, केही प्रश्न छन्, छोटा छोटा उत्तरको अपेक्षा पनि गरेको छु। तपाईँहरू सङ्घमा केही सांसद, सङ्घीय सभामा, प्रदेश सभामा केही सांसद देखि बाहेक स्थानीय स्तरमा त कोही समाजवादीतिर गएको पाइएन नि 21 दिनसम्मको म्यादमा पनि, केही फाटाफुट्टा बाहेक। के लाग्छ यो सङ्घीय र प्रदेश सभासदकै आधारमा यो पार्टी चल्छ?
होइन, यस्तो होइन, स्थानीय पालिकाका साथीहरूको सर्वोच्चले नजिर बनाइसक्यो, उहाँहरू जहिले जुन पार्टीमा रहे पनि पार्टी बिचबिचमा फ्लोर क्रस गरेर गए पनि आपत्ति छैन उहाँहरूको। स्थानीय पालिकामा सर्वोच्चले नजिर बनाएको छ। उहाँहरू चाहिँ हामीले पनि एक समाजवादी पार्टीको पनि उहाँहरूको 6 महिनाको म्याद छ। अब असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतमा उहाँहरूको 6-7 महिनामा चुनाव हुन्छ। उहाँहरूलाई हामीले ठुलो कर गरेनौँ, किन भन्दा उहाँहरू एउटा दलबाट निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको कुनै अर्थ पनि छैन। त उहाँहरू यता प्रवेश गरे पनि उहाँहरू बरु त्यहीँ बसेर त्यहाँभित्र भएका राम्रा कामहरू त्यहाँभित्र गर्नुहुन्छ, खराब कुरा आयो भने हामीले सूचना गर्नुहुन्छ। केही साथीहरू त हामीले छोडेका पनि छौँ त्यहाँ, तपाईँहरू त्यहीँ बस्दै गर्नुहोस्, केही पनि नभन्नुहोस्।
केही नभन्नुहोस् है अहिले।
अहिले हामी यो तपाईँको टेलिभिजन मार्फत मैले त्यो कुरा नभन्नुपर्ने, तर उहाँहरू चाहिँ त्यहाँ बस्नु भएको छ, उहाँले सूचना ल्याउनु भएको छ। देशव्यापी रूपमा हामीले एउटा अभियान चाहिँ गऱ्यौँ। उहाँहरूको आज पनि स्थानीय पालिकाको मेयर, उपमेयर कोही एबिसिडी चाहिँ सर्वोच्चले नजिर बनायो कि उहाँहरूले दल परिवर्तन गर्नुभयो भने उहाँलाई कुनै कारवाही गरेर जाँदैन। त्यस कारण वार्ड सदस्य, वार्ड अध्यक्षज्यूहरूले पनि दल परिवर्तन गर्नु जान्छ। तर हामी उहाँहरूले आज होइन, हामी अबको निर्वाचनमा धेरै साथीहरू हाम्रोसँग हुनुहुन्छ, उहाँहरू मध्येको धेरै साथीहरू त्यतिखेर नेकपा एमाले छोड्नेको ताती तपाईँले त्यतिखेर देख्नुहुन्छ। आजको 6 महिना पछाडि अथवा 7 महिना पछाडि निर्वाचन हुँदा अथवा त्यस पछाडि चाहिँ अथवा म्याद थप गरेर राज्यले अरू 6 महिना थपेर चाहिँ अरू 1 वर्ष पछाडि नै चुनाव गर्ने भयो भने पनि तपाईँ त्यतिखेर देख्नुहुन्छ आज यो उपेन्द्र घिमिरेले एउटा प्रदेश सभा सदस्यले के बोलेको थियो भन्ने तपाईँ रेकर्ड राख्नुहोस् र त्यतिखेर सुन्नुहोस्, त्यतिखेर हेर्नुहोस्। धेरै साथीहरू वास्तवमा हामी सही छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ, जनताको हितमा काम गर्ने पक्षमा छौँ, उहाँहरू स्वाभाविक रूपमा हामीसँग आउनुहुन्छ, त्यो विश्वास छ मलाई चाहिँ।
विश्वास छ। भनेपछि समाजवादी पार्टीको दिन, समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीको दिन बिहान 5 बजेदेखि 8 बजेसम्म अँध्यारो भए पनि 8 बजे उपरान्त चाहिँ उज्यालै छ है।
बहुत उज्यालो छ, बहुत उज्यालो। हेर्नुहोस्, हामीलाई यस्तो तपाईँको टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने, ए बाबा तपाईँले विश्वमा देख्नु भएको छ नि कम्युनिस्ट आन्दोलन, हेर्नु भएको छ नि, तपाईँले अध्ययन पनि गर्नु भएको छ नि, हेर्नु भएको छ नि।
किनभने बिहान त बाधा लागेको छ अहिले पनि।
तपाईँको चाहिँ माओले, म धेरैवटा उदाहरण तपाईँलाई दिन्न, फिडेल क्यास्ट्रोदेखि लिएर तपाईँको चेगोभारादेखि लिएर यताबाट चाहिँ हाम्रो गोजामिन गोन्जालोको भर्खर अस्ति खस्नु भएको छ, उहाँको जिन्दगीका कथा, उहाँ एउटा प्राध्यापक हुनुहुन्थ्यो, कोही एउटा डक्टर हुनुहुन्थ्यो। माओ चाहिँ तपाईँले क्रान्ति गर्दाखेरि माओले 3.5 जना, 3 जना चाहिँ ठिङ्गा उभिने, एकजना यस्तो आधी भनेर अभियान सुरु गर्नुभयो। उहाँ अल्पमतमा पर्नु भएको थियो, लम्बे अभियान गर्नुभयो, 27 वर्षमा चीनमा क्रान्ति सम्पन्न गर्नुभयो। 3.5 जनाबाट एकजना ढुलमुल ढुलमुल हिँडौँ कि नहिँडौँ, यसो गरौँ कि उसो गरौँ भन्दै गरेर साथीहरूले पनि चेपेर हिँडाउनु भएको। 3 जना एउटा केन्द्रीय कमिटीको स्थायी समितिको साथीहरू चाहिँ यसरी निर्णय गरेर अब विद्रोहको बाटो यो भनेर जाँदा 3.5 जना साथीहरूको साथ लिएर उहाँले चीनको लम्बे अभियान क्रान्ति सम्पन्न गर्नु, चीनमा कम्युनिस्ट पार्टीको स्थापना, विश्व अहिले थर्काएको छ। त्यो अनुशासन आज चाहिँ चीनका जनताहरू, आजको पिँढी, आजको पुस्ता, आज 18-20 वर्षका नानीहरूले चेयरम्यान माओ भन्छन्, कमरेड चेयरम्यान माओ भन्छन्। तर हाम्रो देशका कमरेड लेख्ने शब्द चाहिँ मन पराउनु भएन हाम्रो केपी ओलीले। कमरेड भन्ने शब्द अगाडि कमरेड नलेखा भन्नुभयो भने त्यो कमिटीको मिटिङमा त म गएको छैन, तर हल्ला त्यस्तो आयो, I love you KP बा, बा भन्नुपर्ने, कमरेड भन्न नपाइने, कमरेडली शैली उहाँले छोड्दै जानुभयो।
मेरो नामको अगाडि कमरेड शब्द हुँदैन,
त्यस कारणले हामी स्खलन भएको कम्युनिस्ट पार्टीको चाहिँ नीति, सिद्धान्त, कार्यक्रम, रणनीति, अल्पकालीन रणनीति, दीर्घकालीन रणनीतिद्वारा स्खलित भएको कम्युनिस्ट पार्टी नेकपा एमालेबाट जनताले आश बिस्तारै छोड्छन्। अहिले केही दिन ललिपप देखाइन्छ, सूर्य चिन्ह, सूर्य चिन्ह भनेर एउटा प्राविधिक चिज हो। सूर्य चिन्हबाट कसैको केही सम्बन्ध साइनो जोडिएको हुँदैन। जनताको दैनन्दिन जनताका दुःख सुखका कुरा सूर्य चिन्हसँग के जोडिएको हुन्छ? त्यस कारण त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त छोडिसकेपछि अन्य देखाउने, अन्य ढाँट्ने कुरा त धेरै होलान्, तर सत्यको एक दिन विजय हुन्छ। हामी त्यसको बाटोमा अविरल अगाडि बढिरहनेछौँ।
दिन उज्यालो छ।
दिन उज्यालो छ, पक्कै छ।
प्रदेशको नाम राख्न सक्नु भएन नि।
मैले पटक पटक टेलिभिजनहरूमा अथवा पत्रकार साथीहरूलाई भन्ने गरेको छु, सरकार जनताले देख्दाखेरि त मलाई नै सरकार देख्छ, म निर्वाचित भएको क्षेत्रका साथीहरूले मलाई नै सरकारको मान्छे प्रतिनिधि देख्नुहुन्छ। तर त्यहाँ गएपछि हाम्रो संवैधानिक प्रावधानले के भन्छ भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अलग अलग तिनवटा चिज छन्। कार्यपालिकाले कार्य सञ्चालन गर्छ दैनन्दिन, उसले प्रस्ताव ल्याउँछ, उसले कानुनको ड्राफ्ट गर्ने, सारा हामी व्यवस्थापिकाका सभासदहरूले त्यहाँभित्र बसेर छलफल गर्ने। अहिले त के देखियो त भन्दा त्यो पटक पटक हामीले चाहिँ संसदीय दलको बैठकमा, प्रदेश सभाको चाहिँ मिटिङमा कुरा राख्यौँ। हामीले जे विधिद्वारा पाउने शून्य समयमा हामीले बोलेर कुरा उठायौँ, हाम्रा सभासद साथीहरूले कुरा उठाउनु भयो, प्रदेशको नाम राखौँ। अब उहाँहरूले के इच्छा थियो, अब मुख्यमन्त्री त्यतिखेर तत्कालीन समयमा शेरधन राई हुनुहुन्थ्यो, उहाँहरूले प्रस्ताव पेश गर्नुपर्ने, सबैलाई चाहिँ समेटेर जानुपर्ने, उहाँले चाहिँ राख्न सक्नु भएन। नाम राख्न नसकेको प्रदेश सभाको पहिलो बैठकले अथवा प्रदेश सभाको पहिलो उसले चाहिँ नाम राख्नुपर्ने, उहाँले प्रस्ताव पनि गर्न सक्नु भएन प्रदेश सभामा। बडा दुःखद कुरा छ। म एउटा सभासद भएको नाताले पनि, हामी कम्युनिस्ट पार्टीको सभासद भएको नाताले पनि म आत्मालोचित छु। हामीले चाहिँ जनताको बिचमा एउटा नामसम्म दिन सकेनौँ। हुन त नामले खासै त्यस्तो ठुलो उपलब्धि हुने त होइन, तथापि अन्य जस्तै बागमती प्रदेश भनेको छ साथीहरू गर्वका साथ, गण्डकी प्रदेश भन्नुभएको छ, लुम्बिनी प्रदेश भन्नुभएको छ, कर्णाली प्रदेश भनेको छ, एउटा हाम्रै एउटा कुनै एबिसिडी कुनै नाम राखिदिएको भए हुन्थ्यो।
गण्डकी प्रदेश छ, कर्णाली प्रदेश छ।
प्रस्तावसम्म गरेन, सरकारले प्रस्ताव गर्नुपर्ने, हामी सभासदहरूले अनौपचारिक रूपमा छलफल गऱ्यौँ, औपचारिक रूपमा छलफल गर्न पनि पाइएन। त्यस कारणले पनि म दुखित छु। र हामीहरू पालामा अब हाम्रो सरकार बन्यो, अब गठबन्धनको सरकार बनाउने पहिलो काम हामी नाम राखेर यो जनताका यो प्रदेशका जनतालाई चाहिँ नाम दिने प्रतिबद्धता पनि म यहाँको टेलिभिजन मार्फत भन्न चाहन्छु।
धेरै समय छैन, पुनः निर्वाचित हुने सम्भावना पनि धेरै कम छ भनेर भन्छन्।
निर्वाचित भनेको कस्तो हो चाहिँ मेरो व्यक्तिगत कुरामा कि सरकारको व्यक्तिगत, यस्तो छ हेर्नुहोस्, निर्वाचित हुनेसँग मेरो कुनै साइनो सम्बन्ध छैन।
हो, व्यक्तिगत कुरामा
मैले जतिखेरसम्म निर्वाचित भएँ जनताको हितमा काम गरेँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो पुरस्कृत भएको गाविस अध्यक्ष हो म।
हो, गाविस अध्यक्ष।
मैले जनताको कसैलाई ढाँटेर छलेर लुकाएर गरेर भ्रष्टाचार गरेर मैले एक रुपियाँ गरेको छैन।
उहाँहरूलाई ढाँट्ने छल्ने काम मबाट हुँदैन। सकेसम्म जीवनको उत्तरार्ध, अब म चाहिँ युवावस्थामा गाविस सदस्य भएको थिएँ, आज सभासद भएको छु मध्य अवस्थामा, अब कति वर्ष बाँच्ने हो? ट्रेन त मेरो बुवा पिताजी चाहिँ 95 वर्षको हुनुहुन्छ, म पनि 95 100सम्म बाँच्छु, उत्तरार्धमा बसे पनि सकेको सेवा म जनताको लागि गर्छु, तर म ढाँट्ने छल्ने काम जनतालाई गर्दिनँ। होला केही मैले पनि 13,000 15,000 घरधुरी एबाउट चाहिँ मेरो क्षेत्रमा छन्, प्रत्येक घरमा त म पुग्न सकेको छुइनँ होला, तथापि 12-13 हजार घरधुरीका साथीहरूसँग, त्यहाँको अभिभावकसँग म पुगेको छु, उहाँहरूको माया विश्वास पाएको छु। अब सूर्य चिन्हले नै काम गर्ने हो या अन्य कुनै कारणले केही कार्यकर्ता साथीहरू, लोभी पापी साथीहरू मबाट विमुख हुनुभएको होला, जसले स्वार्थ राख्नु भएको थियो, मलाई ठेक्कापट्टा मिलाइदिन्छ होला अथवा यस्तो गर्छ होला भन्ने साथीहरू स्वाभाविक रूपमा टाढा हुनुभयो होला। जनता मसँग टाढा हुनुभएको छैन, म जनताको बिचमा काम गर्छु र तर म चुनाव लडेर जितेर मात्रै जनताको काम गर्न सकिन्छ भन्ने मान्यता मेरो छैन। म जनताको एउटा सोसियल कार्यकर्ता त चुनाव नजिते पनि हुन सकिन्छ नि, चुनावमा उठ्नै पर्छ, जित्नै पर्छ, अनिवार्य हो भन्ने त छैन। त्यस कारणले म चाहिँ के अरे जनताको बिचमा उहाँहरूको साथमा जहिले पनि रहनेछु। चुनाव लडे पनि नलडे पनि, जिते पनि हारे पनि, म चाहिँ अहिलेसम्म हारेको रेकर्डै छैन। म उठेँ भने त हार्ने सवालै भएन, तर पनि म चाहिँ नि जनताको साथमा हुन्छु। म उहाँहरूसँग, उहाँहरूले मलाई माया पनि गर्नुभएको छ, गर्नुहुन्छ भन्ने विश्वास पनि छ।
अन्तिम प्रश्न, योभन्दा यो प्रश्न राखिरहँदाखेरि अर्को प्रश्न मुखमा आएन भने यो अन्तिम, तपाईँको निर्वाचन क्षेत्रतर्फ फर्केर हेर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रका जनताको अपेक्षाको एउटा केन्द्रबिन्दु केराबारी याङशिला सिंहदेवीको उतापट्टि याङशिलादेखि जाँते, तत्कालीन जाँते गाउँ विकास समितिसम्म तपाईँको क्षेत्र होइन,
अझ मिग्लाजुङसम्म पनि पर्यो नि, मिग्लाजुङ पहिलेको रमिते खोला टाढी पनि पर्यो।
मिग्लाजुङ पनि पर्यो। तपाईँको त्यो क्षेत्रमा सबैभन्दा नगरी नहुने एउटा काम भनेको जाँते पथरी अथवा ज्यामिरे जाँते पथरी सडक, यो आफ्नो कार्यकालभित्रैमा उपेन्द्रजीले, माननीय उपेन्द्रजीले चाहिँ यो सकिदिएदेखि हामी गौरवान्वित हुन्थ्यौँ र उहाँको एकदमै चिरस्मरणीय काम हुन्थ्यो भन्ने खालको अपेक्षा गरेको हामीले पायौँ तपाईँको क्षेत्रमा।
हजुर,
के छ यसको बारेमा? एउटै यो अन्तिम प्रश्न, मलाई अब अर्को प्रश्न मैले राख्ने चाहना गरिनँ।
एउटा मात्रै होइन, हेर्नुहोस्, हामी कम्युनिस्टहरूले तपाईँको चाहिँ कुनै, मैले चाहिँ यहाँलाई एउटा कुरा सैद्धान्तिक कुरा पनि भन्न चाहन्छु।
सबैभन्दा अपेक्षाको कुरा
मलाई हाम्रो क्षेत्रबाट निर्वाचित हुनुभएका माननीय हर्कमान तामाङ, तपाईँहरूले चिन्नुभएको व्यक्तित्व हो। ती तीनपल्ट संविधान त्यतिखेर प्रतिनिधि सभाको सदस्य हुनुभयो। उहाँले एउटा के विचार राख्नुभएको छ भने, मलाई भन्नुभएको कुरा उहाँले चाहिँ विकास निर्माण मात्रै गरेर सबै मान्छे कम्युनिस्ट हुने भए जापानमा पनि हुन्थ्यो, जर्मनमा पनि हुन्थ्यो, अमेरिकामा पनि हुन्थ्यो भन्नुभएको छ।
अमेरिकामा हुन्थ्यो भनौँ न, अब सबैभन्दा धनी भनेको त अमेरिका भन्छ नि त, विकास निर्माणको कुरा गर्ने।
अमेरिका हुन्थ्यो। विकास निर्माण मात्रै गरेर सबै मान्छे कम्युनिस्ट हुन सक्दैन। हामी कम्युनिस्ट पार्टीको कार्यकर्ताले समानुपातिक वितरण प्रणाली, समानुपातिक विकासलाई एउटा सिस्टम बनाएर, एउटा विधि बनाएर, एउटा चाहिँ योजना बनाएर अगाडि बढाउने हो। मैले तपाईँले चाहिँ एउटा बाटोको कुरा गर्नुभयो, मैले म निर्वाचित भएको प्रदेशमा, निर्वाचन क्षेत्रमा 5वटा बाटोलाई सँगसँगै अगाडि बढाएको छ। जाँते पथरी बहुवर्षीय ठेक्का छ, 79 सालको चैत महिनामा काम सम्पन्न हुन्छ, लेखेर राख्नुहोस्।
79 साल,
79 सालको चैतमा हाम्रो त्यही विधि प्रदेशले चाहिँ जम्मा 62वटा सडकलाई त्यो डालोभित्र राखेको छ र त्यही ठेक्काभित्र अहिले 54 करोडको काम अहिले भइरहेछ। तपाईँ आँखा अगाडि देख्नु भएको छ, चैत्र मसान्तसम्म त्यो काम सम्पन्न हुन्छ।
79 साल चैत्र मसान्त, कोरोनाको कारणले गर्दाखेरि म्याद थप।
कोरोना कारणले अरू प्राविधिक हिसाबले 6 महिना तलमाथि हुन सक्ला, तर सम्पन्न हुन्छ। तपाईँ लेखेर केही जङ्गलका रुखहरू कटान गर्नु छ, त्यस्तै छ। हामी लेटाङ कानेपोखरी, लेटाङ 6 नम्बर बुधबारे अर्को सडक उत्तिकै महत्त्वपूर्ण छ, पहाड धनकुटा 5 जोड्ने त्यो सडकलाई गत वर्ष पनि हामीले चाहिँ गरेका छौँ।
केराबारी हाबेचौर
केराबारी हाबे चौरको सडकको काम भइरहेछ। अहिले चाहिँ हामी त्यहाँ चाहिँ आरसिआई के अरे एउटा संस्थाले चाहिँ ठेक्का लगाएर काम भइरहेको छ र अब रामपुरदेखि तल केराबारीसम्मको खण्ड पनि अब कार्यक्रममा स्वीकृत भइरहेछ, त्यो पनि सम्पन्न हुन्छ। अर्को बाँस मोरङको बाँसबाडी डाँगी हुँदै चिउरी भन्ज्याङ हुँदै माथि ओख्रेसम्मको सडक अर्को महत्त्वपूर्ण सडक छ, त्यो सडकको पनि हामीले डिपिआर सम्पन्न गरेर अब हामी काम गर्दैछौँ। यसरी अरू छोटा जस्तै अब हाम्रो लालमाटी खाँकरबारी, कान्छीचोक लालमाटी खाँकरबारी हुँदै रमिते जाने सडक, किसान चोक टाढी हुँदै रमिते मेरो क्षेत्र हो, म निर्वाचित भएको क्षेत्र, त्यसैले टाढीसम्म बनाउने भन्दा पनि हामीले माथिसम्म बनाउने भन्यौँ। कसैको पर्यटकीय महत्त्व छ, कसैको चाहिँ व्यापारिक महत्त्व छ, कसैको एग्रिकल्चर अथवा कृषि पर्यटनसँग जोडिएको महत्त्व छ। यी सडकहरू सबैभन्दा बढी नदी नियन्त्रण गर्नुपर्ने मेरै क्षेत्र। अहिले हामी मदन मार्ग, म 10 वर्ष मदन मार्गको सचिव भएको, सरकारले घोषणा गरौँ, अहिले 17वटा पुल म निर्वाचित भएको क्षेत्रमा बन्दैछ। 10 वर्ष म सचिव भएर लडेको, आज हामीले त्यो म निर्वाचित भएर पनि माघ 75 साल माघ 5 गते हामीले लेडाङमै एउटा विशाल भेला गरेका थियौँ, तपाईँलाई पनि थाहा छ होला सायद त्यो। त्यहाँ हामीले चाहिँ भनेका थियौँ, हाम्रो तत्कालीन सरकार केपी ओलीको के अरे नेतृत्वमा भएको सरकारले एउटा काम चाहिँ मैले पनि गुणगान गर्न लायक मदन भण्डारी मार्ग जुन हाम्रो क्षेत्रमा पर्यो त्यो गर्यो। तर त्यसमा पनि विवाद, लेटाङदेखि पूर्व लगाएपछि दमक जोड्ने अरे कता जोड्ने अरे भनेर त्यो चुरेको माथिल्लो भागबाट जाने एकदम चाहिँ शिखर कटेरी जाने गरी, शिखर कटेरी हुँदै चुली पोखरी दानाबारी खुजनाबारी हुँदै माथि के अरे बाहुनडाँगीको चाहिँ दुधे चौरीसम्म जाने सडक जुन बन्दैछ त्यो अत्यन्त महत्त्वपूर्ण निर्णय भएको काम छ।
हालेको बाटो अहिले तल जाने एकैचोटि।
त्यसका केही प्राविधिक कुराहरू मिलाउनु छ। र मैले यहाँको एउटा सडक मात्र होइन, सम्पूर्ण मैले यो मेरो क्षेत्रका त
तर सबैभन्दा बिचल्ली भोग्नु परेको अवस्था त पथरी जाँते ज्यामिरे सडकमा छ भन्ने खालको कुरा छ।
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। आज तपाईँ जानुभयो भने
अब जस्तै लेटाङ कानेपोखरी पनि जङ्गलमा पिच छ, केराबारी यता विराट चोक पनि खोर्सानी त्यहाँ पनि पिच छ। अब यताबाट हेर्ने पनि केराबारी हुँदै जाने, यतापट्टि डाङ्गीपट्टि हुँदै जाने बाटोहरू पनि पिच छन्। तर सबैभन्दा दुःख पाएको भनेको पथरी जाँते सडकले हो भन्ने खालको कुराहरू चाहिँ मान्छेको कुरा छ।
यस्तो छैन, यस्तो छैन।
त्यही भएर मैले यो प्रश्न तपाईँलाई अन्तिम प्रश्न राखेको हो। अब म सक्छु काम।
मैले यसमा चाहिँ मैले जाँते पथरीकै बाटोमा गर्दा जाँते पथरीको बाटो खन्दाखेरि म गाविस अध्यक्ष थिएँ तात्कालीन समयमा, मैले जेल जीवन बिताउनु पर्ने अवस्था थियो त्यतिखेर। रुख काट्यो भनेर जेल जीवन बिताउनु पर्ने अवस्था, मलाई मुद्दा लागेको थियो, 3500वटा रुख काट्यो भनेर मुद्दा लागेको थियो, मान्छे पनि मै हो। म त्यो बाटोसँग मेरो रगतको सम्बन्ध जोडिएको छ। जाँते बासीहरू जाँतेका चाहिँ अहिले 8 नम्बर 9 नम्बर लेडाङको 8 नम्बर 9 नम्बर वार्ड दुईवटा भएको छ, मिक्लाजुङको 5 नम्बर वार्ड भएको छ। त्यो वार्डका जनताहरूको रगतको साइनो जोडिएको छ।
बाटोमा त रामबहादुर राई र उपेन्द्र घिमिरे त अब त्यो बाटो हो बेसुग्र
र रामबहादुर राई, मानबहादुर आले, उहाँहरूको नाम अहिले नलिउँ, दिल्ली विश्वकर्मा, इन्द्रबहादुर, इन्द्र हाम्रो नरबहादुर आले मरेर जानुभयो होइन, इन्द्र भट्टराई अहिले जीवित हुनुहुन्छ जिउँदो सहित, दिल्ली भण्डारी यहाँबाट छोड्नुभयो गाउँ। यस्ता यस्ता पुराना मान्छे नन्दप्रसाद खतिवडा जस्ता साथीहरूले त्यो बाटोका लागि अत्यन्त ठुलो योगदान गर्नुभएको छ। त्यसभित्र म त जेल भोग्नुपर्ने मान्छे हो होइन, भोग्ने अवस्थामा पुगेको मान्छे। 51 सालमा एमालेको सरकार नबनेको भए म जेल जीवनमा हुन्थेँ होला आज सायद। तर त्यो बाटो बनेको छ र आज हामी तपाईँ हिजोको भन्दा आज जानुहोस्, तपाईँको पिचको मातहतमा छ, पिच हुने तर्खरमा हामी लागिरहेका छौँ। र अन्य प्रदेशभरिका क्षेत्र होइन, रुख काट्ने प्रक्रिया छ, प्रक्रिया त हामीले फाइल पठाइसकेका छौँ।
रुख नकाटी पिच गर्नुहुन्छ? कहिलेसम्ममा रुख काटिएला?
रुखको त अब सरकारले निर्णय, सरकार बनोस् केन्द्रमा, त्यसको चाहिँ टुङ्गो लाग्छ।
हस् त, आइदिनु भयो, कुराकानी राखिदिनु भयो, मेरो र जनताको चासो र सरकारको विषयलाई प्रस्ट्याउने प्रयास गरिदिनु भयो।
हस्,
जे जति प्रस्ट्यो, मैले पनि जे जति प्रस्ट्याउनको लागि मैले प्रश्नहरू राखेँ त्यो सबै अब अहिलेको लागि समय सकिएको छ। तपाईँलाई आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिन।
धन्यवाद। यहाँको टेलिभिजन मार्फत सम्पूर्ण प्रदेश नम्बर 1 का जनताहरूलाई चाहिँ नि म आगामी विजया दशमीको शुभकामना पनि भन्न चाहन्छु। हाम्रो पार्टीमा एकाकार भएर अगाडि बढ्नका लागि यहाँले सहयोग दिनुहोस्, सद्भाव दिनुहोस् पनि भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मोरङ क्षेत्र नम्बर 1 ख का प्रदेश सभासद माननीय उपेन्द्र प्रसाद घिमिरेज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीका सभासद हुनुहुन्छ। हालै मात्रै निर्वाचन आयोगमा दर्ता भएको पार्टी नेकपा एकीकृत समाजवादीका सभासद उपेन्द्र प्रसाद घिमिरेज्यूसँगको चासो र सरकारको विषयमा गरिएको यो कुराकानी सँगसँगै आगामी हप्ता फरक विषय र प्रसङ्ग लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।